धमलाको हमला, धमलाको हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शक, यतिखेर देशमा चुनावको चर्चा परिचर्चा र बहस फेरि पनि सुरु भएको छ र तीनवटा निर्वाचन गर्नु छ 2074 साल माघ 7 गतेभित्र। प्रदेश नम्बर 2 को असोज 2 गते निर्वाचन हुँदैछ भने प्रदेश र केन्द्रीय संसदको व्यवस्थापिका संसदको प्रतिनिधि सभाको निर्वाचन पनि हाम्रो देशमा मङ्सिर महिनामा गर्नुपर्छ भन्ने दलहरूको बीचमा छलफल जारी छ। तर पनि निर्वाचनको लागि यतिखेर जसरी माहौल बनेको छ, 2074 साल भनेको निर्वाचन वर्ष हो नेपाल र नेपालीको लागि। त्यसैले आज हामी देशको निर्वाचनको बारेमा होइन, संविधान संशोधन र कार्यान्वयनको बारेमा होइन, देशको अहिलेको राजनीति अवस्थाको बारेमा पनि होइन, आज हामी उपभोक्ताहरूलाई चाहिने अत्यावश्यक वस्तुको बारेमा छलफल गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः
धमलाको हमला,
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशको राजनीति एजेन्डामा, सामाजिक एजेन्डामा र जनताका हरेक घटनाक्रमको हामी साँच्चीकै भन्यो भने गहिराइमै गएर छलफल गर्छौँ, बहस गर्छौँ, साक्षात्कार गर्छौँ र शीर्ष नेताहरूलाई यो कार्यक्रममा बोलाएर हामी सकेसम्म समस्याको समाधानको सञ्जीवनी बुटी पनि खोज्छौँ। तर आज हामी देशको राजनीतिक घटनाक्रमको बारेमा, सहमति र सहकार्य एकताको बारेमा, निर्वाचनको बारेमा होइन, अहिलेको अवस्थामा देशमा हामी सबैलाई चाहिने वस्तुको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा विभिन्न क्षेत्रका सम्बन्धित निकायका जानकारहरू हुनुहुन्छ, तीनजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग म विशेष कुराकानी गर्दैछु। पवित्र बज्राचार्यजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
कुमार प्रसाद दाहालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ज्योति बानियाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
नेपाली जनतालाई नभई नहुने खाद्यान्नको कुरा गरौँ, पानीको कुरा गरौँ, दुधको कुरा गरौँ, हामी कहाँ सबै वस्तुमा मिसावट छ?
हजुर हजुर।
पवित्र बज्राचार्यजी,
मिसावट धेरै कुराहरूमा छन् हैन।
के केमा छ भन्नुहोस् त बुदागत रूपमा तपाईँ आज?
अब खास गरेर हामीले भन्दाखेरि त अब दुधमै मिसावट छ हैन। दुधमा पानी मिसाउँछ, पाउडर दुध मिसाउँछ हैन। र खास गरेर सरकारकै डिडिसीले पनि त्यस्तै कामको काम गरिरहेको छ
अनि तपाईँहरू के हेरेर बस्नु भएको छ खुद्रा व्यवसायीहरू?
होइन। अब यो कस्तो पर्यो भन्दाखेरि खुद्रा व्यवसायीहरूले उत्पादकले जे ल्याइदिन्छ त्यो बेच्ने हो होइन, कन्ज्युमरले पनि त्यही डिमान्ड गर्छ, त्यो ल्याएर बेचिदिने हो। तर खास गरेर धेरै जसो रिटेलरहरू होइन, अहिलेको
उसमा तपाईँहरूलाई उत्पादकले जे दिए त्यही बेच्नुहुन्छ तपाईँहरू? चामलमा ढुङ्गा राखेर दिएको छ भने त्यही बेच्नुहुन्छ?
पहिले त त्यस्तो थियो होइन, तर अब स्थिति धेरै फरक भइसक्यो। अब चाहिँ चामलमा ढुङ्गा मिसेर आएको चाहिँ पाइँदैन। अब चाहिँ हरेक चामलहरू चाहिँ ग्रेडिङ भएर आउँछ र त्यो चामल चाहिँ अब त घरमा लगेर
तर पछिल्लो समय चामलमा प्लास्टिक मिसिएको कुरा आयो नि, प्लास्टिकको चामलको चर्चा भयो नि पवित्र बज्राचार्यजी।
चर्चा त भयो, त्यो गलत रहेछ होइन, त्यो अनुमानको भरमा आरोप त लगाइयो, तर खाद्य प्रविधिबाट चाहिँ त्यो जाँच गर्दाखेरि त्यो प्लास्टिकको चामल होइन भन्ने चाहिँ ठहरियो। तर यसले गर्दाखेरि एकजना व्यवसायीलाई चाहिँ नराम्रो असर त पर्यो होइन। तर जे होस् अब त्यसले गर्दाखेरि पर्छ, गलत काम गर्ने दण्डित हुनुपर्छ, तर गलत काम नगर्ने मान्छेलाई चाहिँ जुन ढङ्गबाट आरोप लगाइदियो त्यसले चाहिँ अलि नमजा नमजा खालको चाहिँ मेसेज चाहिँ बजारमा गयो
तर गलत काम गर्ने त दण्डित हुनुपर्छ कि पर्दैन भन्नुहोस् न? व्यापारीहरूले पनि जे पनि गर्छन् हाम्रो देशमा पवित्रजी, तपाईँलाई थाहा छ, तपाईँहरू बेच्नुहुन्छ होइन, नाफा खानुहुन्छ होइन, अहिलेको अवस्थामा सल बोलाइरहेका छन् हाम्रो देशमा जताततै कालोबजारीहरू, किन यस्तो हुन्छ? तपाईँले रोकथाम गर्न सक्नु भएको छैन
होइन। भने यो खुद्रा व्यवसायीले कालाबजारीहरूलाई नियन्त्रण गर्न सक्ने स्थिति नै हुँदैन होइन।
होइन? अहिलेको अवस्थामा तपाईँहरूले पनि आफू सचेत हुनु पर्दैन।
होइन, हाम्रो तहमा त सचेत छन् अब होइन, हाम्रो तहमा कालाबजारी हुँदैनन्। अब यो जति पनि त्यस्ता खालका कालाबजारी हुन्छन् भन्छन् नि, एउटा त माथिल्लो तहबाट हुन्छन् र अर्को कुरा चाहिँ नबुझेर धेरै व्यवसायहरूलाई कालाबजारी गर्यो भनेर आरोप लगाउने चलन पनि छ। जस्तो कि अब 20% भन्दा बढी नाफा खायो भने कालाबजारी भन्ने चलन छ, तर 20% केमा त भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ बुझेको छैन मान्छेले। 20% केमा भन्दाखेरि कुनै पनि व्यवसायले खरिद गरेर ल्याएको सामानमा अन्य खर्चहरू, यो व्यवसाय गर्दाखेरि त्यसमा पर्ने उसको अन्य खर्चहरू जति हुन्छ त्यो जम्मै जोडेर अनि 20% भन्दा बढी नाफा खान पाइँदैन भनेको। तर धेरैले नबुझेर के भइदियो भन्दाखेरि कसैले 100 रुपियाँमा सामान किनेर ल्याएको छ, त्यो 125मा बेच्यो भने ऊ चाहिँ कालाबजारी भयो भन्ने खालको कुरा छ, तर गलत कुरा हो त्यो, धेरैले नबुझेर त्यस्तो हुने रहेछ।
कुमार प्रसाद दाहालजी, तपाईँले अनुगमन गर्नु भएको छ?
गरिरहेका छौँ हामी।
कहाँ कहाँ कुन कुन वस्तुमा मिसावट भएको छ भन्ने कुरा तपाईँसँग तथ्याङ्क छ?
हामीसँग तथ्याङ्क छ, मिसावटको भन्दा पनि अब विभिन्न प्रकारका वस्तुहरूको कैफियतको तथ्याङ्क हामीसँग छ।
अहिलेसम्म पानीमा छ, दुधमा छ, चामलमा छ,
छ छ चामलमा पनि छ।
अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? कारबाही गर्नुभएको छ दोषीहरूलाई?
हामी हेरिरहेको छौँ, कारवाही हामी गरिरहेको छौँ, कारोबार बन्द गरिरहेको छौँ, सिलबन्दी गरिरहेको छौँ, अदालतमा हामी पठाइरहेको छौँ।
कतिजनाले कारबाही गर्नुभयो अहिलेसम्म? दाहालजी भन्नुहोस्, तपाईँ तथ्याङ्क दिनुहोस्।
होइन, तथ्याङ्कको कुरा के छ भनेदेखि अब हामीले मासुजन्य पदार्थहरूको विषयमा हामीले 4-5 वटा फाइलहरू अगाडि बढाएका छौँ अदालती प्रक्रियाको लागि। त्यस्तै गरेर विभिन्न खालका फ्याक्ट्री जस्तै हिजो मात्रै भन्नुहुन्छ हेटौँडा सिमेन्टलाई हामीले कारवाही गरेका छौँ, सिलबन्दी गरेका छौँ होइन। जहाँ जहाँ जे जे भेटिन्छ, जुन जुन प्रकारका कैफियतहरू बजारमा भेटिन्छ ती कैफियतहरूलाई हामीले कारवाही अगाडि
कृपया त्यसमा तपाईँहरूले अनुसन्धान गर्दाखेरि को को कसरी कारबाहीमा परे, एक दुईजनाको नाम भन्नुहोस् न।
होइन यस्तो छ क्या, यस्तो छ, यस्तो छ
तपाईँ ठुल्ठुला उद्योगपतिहरूलाई तपाईँले कारबाही गर्न सक्नु भएको छ हाम्रो देशमा?
होइन। ठुल्ठुला उद्योगपतिहरूलाई पनि हामी कारवाही गर्छौँ, हामी रिसोर्समा पनि जान्छौँ, नजाने होइन। यो के छ भने यो कुनै होइन दबाब छैन, दबाब छैन।
तर तपाईँलाई दबाब हुन्छ नि त दालजी,
मैले अहिलेसम्म गरेकोमा कुनै पनि प्रकारको मलाई दबाब छैन, छैन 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 छैन, दबाब छैन होइन।
मन्त्रीको, प्रधानमन्त्रीको, नेताहरूको दबाब हुँदैन तपाईँहरूलाई? फलानुलाई कारबाही नगरिदिनुहोस् दालजी प्लिज भनेर भन्दैनन्, फोन गर्दैनन्?
अहिलेसम्म चाहिँ छैन। अब हेर्दै जाउँ, अब हेर्दै जाउँ। अहिलेसम्म मलाई कुनै पनि प्रकारको दबाब छैन है। तर के छ भने सबै व्यापारीहरूलाई पनि एक गोल मटोलमा लगेर बजार खत्तम छ, बजार विकृति छ, मिसावट छ भन्ने सक्ने अवस्था पनि छैन होइन।
होइन, विकृति त छ जताततै।
विकृति छ तर एभरेजमा छ, औसतमा छ क्या, 100% छैन। कतिपय बजारहरू एकदम राम्रो छ, व्यापारीहरू पनि धेरै डिसिप्लिन छन् है। पाइलटिङ गरेर हेर्ने भने अब हामीले हेल्दी र अनहेल्दी सेक्टर छुट्याउनु पर्ने स्थिति छ क्या। एकदम एग्रेसिभ भएर बजार खत्तम छ, बजारको अवस्था नाजुक छ भन्ने पनि होइन कि अब यसलाई छुट्याउनु पर्यो, पाइलटिङ गर्नु पर्यो, प्रोत्साहन गर्नेलाई प्रोत्साहन गर्नु पर्यो, दण्ड गर्नेलाई दण्ड गर्नु पर्यो। त्यसरी गयौँ भने मात्रै हामी सप्रिन्छौँ। त्यसले गर्दा बजारको अवस्था खराब छ। बजारको अवस्था खराब हुनुमा व्यापारीहरू मात्रै गलत छैनन्, कन्ज्युमर पनि गलत छन्, कन्ज्युमरहरू पनि गलत छन् नि।
को को गलत छ त भन्नुहोस् न।
कन्ज्युमरहरूले आफ्नो कसरी आफ्नो वस्तु र सेवाको गुणस्तर लिने बेलामा भ्याट बिल लिँदैन भने अथवा भ्याट बिल माग्दैन उसले भने अथवा यो वस्तु ठिक छ कि छैन भनेर हामीले जनचेतना आफ्नो तरिकाले हामीले जगाइरहेका छौँ।
कन्ज्युमर कसरी गलत छ? तपाईँले जनचेतना जगाउनु पर्यो नि त। ज्योतिजी, तपाईँ हरेक ठाउँमा पुग्नुहुन्छ, दोषीको सरकार कि उपभोक्ता कि अहिलेको अवस्थामा उद्योगपति कि व्यापारी कि को त भन्नुहोस् त? ज्योति बानियाजी एकदम क्लियर कट भन्नुहोस् है।
एकदमै सबभन्दा ठुलो दोषी भनेको राजनीतिक पार्टीहरू, जसले यो विषयमा उनीहरूले एजेन्डै बनाउन सकेनन्। बनाए पनि के हो भन्दाखेरि व्यापारीबाट कसरी चन्दा लिने भन्ने मात्रै एजेन्डा बनाए। त्यसपछि व्यापारीहरूले जतिसुकै शुद्ध छु भने पनि अहिले हेर्नुहोस्, बजारबाट फर्किएर कुनै पनि के छ भने एउटा कुनै किनमेलबाट फर्कियो भने अमिलो भएर निस्किनुपर्छ, किनभने उसले ठगिएको महसुस आफै गर्छ। अहिले हेऱ्यो भने अनुहार हेरेर भाउ निर्धारण गरेर आउँछ। जुत्ता पसलमा तपाईँ जानुभयो भने पहिला उसले भाउ निर्धारण गर्ने, यसको खोल्तीमा कति पैसा छ भनेर हेरेर भाउ निर्धारण गर्छ। पवित्र चाहिँ यहाँ हुनुहुन्छ, नेपालभरिका जम्मै के छ भने खुद्रा व्यवसायको चाहिँ के छ भने उहाँ नेता हो, अध्यक्ष हो। उहाँलाई सोधौँ, उहाँले के छ भने अझै अहिलेसम्म के छ भने उहाँकै आफ्नो पसलमा कतिको मूल्य सूची राख्नु भएको छ? छैन। उहाँ 3-4 वटा पसल चलाउनुहुन्छ, छैन। अनुहार हेरेर भाउ निर्धारण गर्नुभएको। तौलको कुरा गर्ने भने 28 किलोको के छ भने चामललाई 30 किलो हो भनेर बेच्नुहुन्छ, 30 किलोको पैसा लिएर बेच्नुहुन्छ। अनि डम्प गर्ने सामानहरू रिप्याकिङ रिलेबलिङ गरेर होइन नि।
अस्तव्यस्त छ होइन हाम्रो बजार,
यो त हेर्नुहोस्, यो सबभन्दा नेपालमा कसैले मर्का परेको छ भने नि, सबभन्दा अन्याय र ठगी भएको भने उपभोक्तालाई परिरहेछ। अनि अर्को नेता, एउटा त नेता भयो, अर्को त व्यापारी।
उपभोक्ताहरूलाई धेरै समस्या छ,
व्यापारी त अहिले के भएको छ भने नि, सङ्घ संस्था बनायो बकाइदा, किनभने उहाँहरू त चन्दा कसलाई दिनुहुन्छ भन्दा अब हाम्रो पवित्रजी त आफै नेता बन्नुभयो भन्नुभयो नि।
त्यसमा व्यापारी र नेता मिलेका छन्।
के हो भने के देखियो भने नेतासँग मिलेपछि हामीले जे अपराध गरे पनि पाइन्छ भन्ने हो। त्यसमाथि कानुन चलाउने अधिकारीहरू जो अब अहिले त छुट्टै नेपाल सरकारले विभागै गठन गर्यो, यो विषयमा ठगी होला है भनेर, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग। अब उहाँ अहिले मलाई के गर्व छ भने कम्तीमा फ्रेस सहसचिव भएर सबभन्दा पहिले छानेर आउनु भएको छ।
कुमारजी त्यसको चाहिँ प्रमुख हुनुहुन्छ,
केही केही आउने बित्तिकै आएको 2 दिन पछाडि म गर्छु भनेर हेर्नु भएको छ। तर यहाँ कति दिन भन्ने मात्रै कुरा होइन, होइन होला, अब त्यही कुरा छ अहिले म गर्छु होइन होइन यो बाबा 100 दिनसम्म त यो हेर्नु पऱ्यो नि।
तर उहाँले पनि त परिणाम दिन सक्नु भएको छैन नि ज्योतिजी। तपाईँ पनि उहाँको प्रशंसक हुनुभयो आज कुमारजीको।
100 दिन पुगे होइन कि, 100 दिन त पुग्यो पुगेन, 100 दिनसम्म त काम हेर्नु।
तर बिहानीले दिनको सङ्केत गर्छ गर्दैन ज्योतिजी भन्नुहोस्?
अहिलेसम्म खुद्रा पसललाई ट्यापिङ गर्नुभएको छ। मासु पसल जो हामी कहाँ त्यो सोखेजमा जुत्ता राखेर हिँड्छौँ, मासु चाहिँ के छ भने यो उसाले त्यो रिक्सा लिएर त्यसमा अलिअलि गर्न खोजे अवस्था छ। अब परीक्षा घडी सुरु भइसक्यो, म यति निवेदन गर्न चाहेँ, अब के विभाग राख्ने कि छोड्ने भन्ने अब रह्यो। त्यसपछि सबभन्दा दोषी भनेको यो कानुन चलाउने अधिकारीहरू जो अलि इच्छा शक्ति हुँदाखेरि पनि कानुन गर्नु पर्दैन। त्यसमध्येमा के छ भने हामी उपभोक्ता संस्थाको ट्याग लगाएर बस्नेहरू पनि भुक्छौँ मात्रै काम गर्दैनौँ।
तपाईँ पनि दोषी हुनुहुन्छ नि ज्योतिजी।
होइन, यसमा त हामी भुक्छौँ मात्रै काम गर्दैनौँ।
तपाईँले पनि कारबाहीको लागि सिफारिस गर्नु भएको छ, तर दबाब दिन सक्नु भएको छ आजको दिनमा?
होइन, यो हामी भुक्ने मात्रै भयौँ, टोक्ने भएनौँ। टोक्ने होइन, टोक्ने अधिकार हामीले दिएनौँ, यति मात्रै भने हामीले भुक्ने अधिकार मात्रै दिइयो, टोक्ने अधिकार दिएन कि हो त।
उपभोक्ताहरूलाई तपाईँले सहयोगमा ल्याउन सक्नुभयो आजको दिनमा? किनभने तपाईँहरू पनि बिहान राखेर छ नि संस्था खोल्नुहुन्छ,
त्यसमा त विभाग हामीले भुक्ने अधिकार मात्रै दियो, हामीले टोक्ने अधिकार दिनु पर्यो कि, हामीले टोक्ने अधिकार दिनु पर्यो।
तर काम गर्न सक्नु भएको छैन, एक्सन ओरिएन्टेड भएर तपाईँहरूले पनि गर्न सक्नु भएको छैन।
हामीले भुक्ने अधिकार मात्रै दियो, भुकेर मात्रै पार लागेन। अहिलेसम्म हामी के हो त?
किनभने भाषण त धेरैले गर्छन्, गरेर मात्रै भएन, परिणाम चाहियो नि।
होइन, त्यही त हामी अब यसो छ कि भुक्ने अधिकार मात्रै दियो कानुनलाई। म यति भन्नु खोजेँ होइन, कानुन त के छ भने टोक्ने अधिकार चाहियो कि हामीलाई।
अनि तपाईँलाई के कानुन चाहियो त भन्नुहोस् न त।
यो ठ्याक्क ल्याएर उजुरी गर्ने बित्तिकै ट्याप्प समातेर ल्याएर राख्ने अधिकार चाहियो। गर्नुहुन्न, हामीले नि गराउने उहाँलाई हो। हटलाइन, ए बाबा सोध्नु न, तपाईँको हटलाइन कति हो? जस्तो 103मा कुनै ट्राफिकलाई फोन गर्ने बित्तिकै नजिकको ट्राफिकले समात्छ, उठाउँछ। त्यसै गरी 104, 105, 106 हटलाइन राख्नुहोस् भनेर भन्नु पऱ्यो नि। अब लामो नम्बर राख्ने, उजुरी गर्न आएन भन्ने, अनि उपभोक्ता संस्थाले उजुरी गरेन म कहाँको अनुगमन?
किन उपभोक्ताहरूलाई पनि तपाईँलाई थाहा छ अहिलेको अवस्थामा तपाईँहरू पनि नेताको मुख ताक्नुहुन्छ,
अब त छोडिसक्यौँ, पहिला पहिला हो, होइन होइन, हामी अहिले त छोडिसक्यौँ।
किनभने तपाईँहरू पनि नेताको पछि लाग्नुहुन्थ्यो। ज्योति बानियाजी,
किनभने अब नेता किन पछि लाग्दैनौँ भने व्यापारीबाट उठाएर लिएर जाँदा कसले भन्दा त नेताले आउँदो रहेछ। हेर्नु न, चुनाव अहिले तपाईँ आफैलाई थाहा छ नि, चुनावमा यत्रो पैसा खर्च गरे राजनीतिक पार्टीहरूले, कहाँबाट आयो? जम्मै व्यापारीबाट उठाएछन्। अनि हो त उहाँको, अब उहाँको अनि उठा, अहिले त हेर्नुहोस्, पहिला पहिला त सोझै व्यापारीबाट आउँथ्यो, अहिले त सङ्घहरू बनाएको छ, सङ्घबाट उठाएर लिएर गएको छ।
पवित्रजीले दिनुभएको त सबै पैसा।
अनि हामी उपभोक्तालाई तिर्दिनु पर्ने, मूल्य बढ्छ, हामी उपभोक्ताले। म यति मात्र निवेदन गरौँ, 23 रुपियाँको आलु भैरवाले पठाएको छ, भैरवाको मल्ला गल्लामा 23 रुपियाँ पठायो, मलाई 45 रुपियाँ उहाँको खुद्राले लिन्छ।
त्यो नि एक मिनट,
खाद्य वस्तुको कुरा गर्दाखेरि, चामलको कुरा गर्दाखेरि, चिनीको कुरा गर्दाखेरि, दुधको कुरा गर्दाखेरि होइन अनुहार हेरेर तपाईँहरू भाउ तोक्नुहुन्छ।
होइन होइन, त्यो कुरा गलत होइन। त्यो कुरा किन गलत छ भन्दाखेरि मेरो पसलमा मूल्य सूची मात्रै होइन, प्रत्येक आइटममा प्राइस ट्यागै राखेको छ, त्यहाँ मूल्य सूची फेरि राख्नु पर्दैन।
तपाईँको पसलमा छ कुमारजी, तपाईँले अनुगमन गर्नुभएको छ?
एकदम एकदम
यस्तो छ, यस्तो
भन्नुहोस् है, स्पष्ट रूपमा भन्नुहोस्।
मेरो पसल चाहिँ डिपार्टमेन्टल स्टोरको रूपमा छ र मेरो प्रत्येक
होइन, डिपार्टमेन्ट स्टोरमा किन नहुने?
सामानमा प्राइस ट्यागै हुन्छ। र अर्को एउटा ठुलो कुरा, एकदम एकदम प्रत्येक चिजको, प्रत्येक वस्तुको एकदम।
मूल्य तोकेको छ तपाईँको पसलमा सबैको, सबै वस्तुको, सबै चिजको?
त्यो मात्रै होइन, अर्को एउटा फेरि रमाइलो कुरा तपाईँ सुनाऊ। मेरो पसलको ग्राहक भनेको ज्योतिजीको वाइफ र उहाँको छोरी पनि हो है। अब तपाईँ आफै कल्पना गर्नुहोस्।
ज्योतिजी, तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, उहाँको पसलमा
अब यो हामीले चाहिँ
म क्लियर गर्छु,
अनुहार हेरेर भाउ तोकिन्छ, मूल्य तोकिन्छ
हरेक कुरा
होइन होइन
भनेर तपाईँले भन्नुभएको होइन?
अब त्यो पसलमा ज्योतिजीको वाइफले चाहिँ सामान किन्न सक्छ होला
होइन, सबै 100 टाइम्स छैन, म त्यसो भएर भन्दैछु, म
अनि तपाईँको
यो?
व्यक्तिगत रूपले नजाउँ।
परिवार त्यो उहाँकै पसलमा गएर किन्ने, डिपार्टमेन्ट स्टोरमा गएर किन्ने ज्योतिजी?
यो यस्तो छ, होइन यसो छ, अरूभन्दा पनि नेता अलिक जिम्मेवार होला कि भनेर भने हो, नेताको अवस्था यस्तो छ मात्रै भनेर भन्न खोजे हो।
अन्त ठाउँ थिएन, पवित्र बज्राचार्य नै चाहियो तपाईँलाई।
होइन होइन,
तर गलत कुरा हो यो।
आखिर ग्राहक त हामी नै हौँ।
कस्तो भन्दाखेरि सबैको आफ्नो धर्म हुँदो रहेछ। उपभोक्तासँग सम्बन्धित संस्था भन्दाखेरि व्यापारीलाई गाली गर्नै पर्ने, राम्रै काम गरे पनि गर्नै पर्ने। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि कोही व्यापारीले राम्रो गर्छ भने उसलाई प्रोत्साहित गरिदिउँ न, होइन? जसरी कोही कन्ज्युमरले राम्रो काम गर्छ प्रोत्साहित गर्छौँ, कोही कर्मचारीले राम्रो काम गर्छ प्रोत्साहित गर्छौँ नि, पुरस्कार दिन्छौँ, सबै गर्छौँ। यस्तै व्यवसायीहरूलाई पनि राम्रो काम गर्नलाई प्रोत्साहित गरिदिएको, पुरस्कृत गरिदिएको भए त ए यो राम्रो काम गर्दाखेरि राम्रो हुँदो रहेछ, पुरस्कृत हुनेहरूको व्यवसाय नै राम्रो हुन्छ।
होइन, उद्योगपतिले देश र जनताको लागि काम गर्नु पर्यो, उपभोक्ताको लागि काम गर्नु पर्यो।
कन्ज्युमरले पनि उनीहरूलाई चाहिँ होइन राम्रो मान्छ नि त।
तपाईँहरूको काम भनेको पवित्रजी कसरी कमाउने,
कमाउने मात्रै होइन, खास गरेर अहिलेको स्थितिमा खुद्रा व्यवसाय भनेको त अब सेवामूलक काम भइसकेको छ।
कसरी पैसा जम्मा गर्ने, कसरी नाफा खाने भन्ने बाहेक तपाईँले जीवनमा अरू कुरा सोच्नु भएको छ? पवित्रजी सोच्नु भएको छ अरू कुरा? उपभोक्ताहरूको बारेमा तपाईँहरू चिन्तित भएर
एकदम एकदम। अब त्यो पनि एकचोटि ज्योतिजीसँग सोध्नु भए हुन्छ कि उपभोक्ता हित संरक्षण मञ्च जसको चाहिँ अहिले ज्योतिजी अध्यक्ष हुनुहुन्छ, केही समय अगाडिसम्म म त्यो संस्थाको कोषाध्यक्ष पनि थिएँ, उपभोक्ता हित संरक्षण मञ्चको। भनेको म उपभोक्ताकै पक्षमा काम गरेर बसेकै कारणले गर्दाखेरि होइन,
तपाईँले पनि ज्योतिजीलाई पैसा दिएर कोषाध्यक्ष बन्नुभयो कि के थाहा? उहाँले भन्नुभएको छ नेताहरूलाई पैसा दिएर हाम्रो देशमा उद्योगपतिहरूले पल लिन्छन् भनेर।
त्यो पनि होइन, ज्योति
होइन, त्यो
तपाईँले पैसा लिएर
होइन, त्यो संस्था ज्योतिजी आउनुभन्दा अगाडि नै म थिएँ त्यसमा, होइन, संस्थापकै थिएँ
संस्थाको त संस्थापकै हो, संस्थापकै हो,
उसमा तपाईँले पैसा खर्च गर्नु परेन कोषाध्यक्ष बन्नको लागि।
म। परेन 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 परेन।
आफैले संस्था तयार गरेर हो, गर्नै परेन। म यति मात्रै निवेदन गर्न चाहेँ,
त्यही कारण कति कुरा चाहिँ हामीले जसरी सोच्छौँ त्यस्तो नहुँदो रहेछ।
बिम्ब अध्यक्ष भएपछि त नेपालभरिको जम्मै जिम्मा लिनु पऱ्यो कि, नेपालभरिको जिम्मा लिनु। अहिले समस्या के छ भने यो उहाँले आफ्नो पसलमा छ भने पनि सबै 100 टाइम नभए पनि भए पनि आफ्नो जस्तै अरू सबैको सदस्यलाई भन्नु पऱ्यो नि त कम्तीमा, म मेरो सदस्य हुनुपर्छ भने तिमीले यसो गर्नुपर्छ भनेर।
अब हुँदैछ बिस्तारै, होइन, त्यो प्रयास छ हाम्रो।
तर यो एउटा के रह्यो भने अहिले एउटा यस्तो डरलाग्दो हो नि।
उहाँले देशभरिको कन्ट्रोल गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो।
अब अहिले समस्या के भयो भने अहिले के भयो भने व्यापारीहरूको सङ्घ संस्था तयार गर्ने, अनि व्यापारीहरूसँग चाहिँ राजनीतिक पार्टीहरूसँग मन्त्री महामन्त्रीसँग सम्बन्ध राखेपछि हामी दोषबाट सबै मुक्ति हुन्छौँ, कुनै कारवाही उहाँले गर्नु पर्दैन।
यस्तो यस्तो छ क्या।
दबाब कुरा आयो नि, उहाँ त नयाँ भयो हुनाले कम्तीमा त्यो 3-4 महिना भयो र उहाँले आफ्नो फुल स्विमले काम गर्न खोज्दै हुनुहुन्छ।
विभिन्न नेताको घरमा गयो होइन,
अब मन्त्री आएन, उहाँ लक्कीले के हो भने उहाँ मन्त्री गएपछि डिजी भएर आउनुभयो। अब मन्त्री आइसकेपछि त मन्त्रीको कुरा के हुन्छ भने अनुगमन हुने बित्तिकै ठोकिँदै नेताहरू कहाँ हो भन्दा मन्त्री कहाँ हो, अनि डी साहब के भएको सोझै नभन्ला, डी साहब के भएको कसो भएको भनेर त्यही मात्रै इङ्गेज गराउला। त्यस हुनाले हिजो त्यही भयो। त्यस हुनाले हाम्रो कुरा के रह्यो भने अहिले नेपालमा सबभन्दा शोषित, अर्को तपाईँलाई निवेदन गर्न चाहेँ, अहिले सम्बन्ध के छ भने नापतौलमा त्यतिकै ठगी छ, जो ठगी चाहिँ सबै व्यवस्था यसो हेरौँ न, नजिकको तपाईँको पसल, खुद्रा पसलमा हेर्ने हो भने 3-4 वर्ष
कसरी आम्दानी गर्ने, कसरी कमिसन खाने, कसरी कमाउने, कसरी उपभोक्तालाई दुःख दिने बाहेक नापतोल विभागले अहिलेसम्म एउटा राम्रो काम गरेका छैन। तपाईँ त्यो कुरा मान्न तयार हुनुहुन्छ?
होइन, त्यसमा त हामी पनि भन्ने अवस्था छ। अनि अर्को के रह्यो भने यसै हेरौँ न, हाम्रो कुनै छेउमा रहेको चामल पसलले 2-4 वर्ष अगाडि आएर पसल खोल्यो भने अहिले उसको चाहिँ वर्गै परिवर्तन, आर्थिक रूपले वर्गै परिवर्तन भइरहेको अवस्था छ। कसरी? यदि होइन तिमी जिम्मेवार बन भनेर अध्यक्षले भन्न सकेका भए, यदि अब कुमार सरको के छ भने पदले त्यो काम गर्न सकेका भए त्यो भन्नै पर्थेन मैले। तर विडम्बना के भइदियो भन्दा शोषण गर्ने प्वालको रूपमा अहिले
कुमार प्रसाद दाहालजी, तपाईँले किन काम गर्न सक्नु भएन? ज्योति बानियाले तपाईँलाई गम्भीर आरोप लगाउनु भयो नि,
होइन, यस्तो छ क्या, यस्तो छ, उहाँहरूको काम आरोप लगाउने नै हो, ठिकै छ, आरोप लगाउनुहुन्छ, तर जिम्मेवार चाहिँ 50% धेरै जिम्मेवार उहाँहरू पनि हुनुहुन्छ। हाम्रो पविजीहरू उहाँहरू पनि खुद्रा व्यापार सङ्घ लगायतका सबै जिम्मेवार छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कारणमा समस्या छ कि परिणाममा समस्या छ। हामी अब यहाँले पनि कारण खोजिरहनु, खालि कारण मात्रै खोजिरहनु भएको छ है।
तपाईँले केमा देख्नु भएको छ, कारणमा कि परिणाममा भन्नुहोस् न।
अब कारण के छ भने हामीले सबै उद्योगहरूलाई दर्ता गर्न सकेका छैनौँ, हाम्रो दर्ता गर्ने प्रोसेस ठिक छ कि छैन, हामीले सबै कुराहरूलाई इन्फर्मेसनमा ल्याउन सकेका छैनौँ, होइन।
गर्ने कसले? गर्ने त सरकारले नि।
त्यही त सरकारका विभिन्न खालका नियामक निकायहरू 12वटा छन् यो विषयमा। यो सबैले फुल स्पिडमा काम गर्ने हो भने यो महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो निकाल्न सक्छौँ है, होइन।
अनि सरकार के हेरेर बसेको छ त?
अब त्यही हो, सरकार त अब सरकारले 100% त काम गर्न सकेका छैन, यो त सबैले स्वीकार गरेकै कुरा हो, होइन।
कानमा तेल हालेर बसेको छ कुमार प्रसाद दाहालजी?
तर अनुगमन भन्ने एउटा टुल्स त्यो हो जसले मार्केटलाई 100% सपार्छ भन्ने विषय पनि होइन के। अनुगमनले त के गर्छ, एउटा सिनर्जिक इफेक्ट चाहिँ दिन्छ।
तर तपाईँले कडाइको साथ काम गर्नुभयो भने त त्यसको परिणाम त पाउँछन् नि उपभोक्ताहरूले, जनताले,
हो त्यसले कन्ज्युमरमा एक प्रकारको सचेतना चाहिँ आउँछ, अलिकति डर पनि पैदा गर्छ, होइन। तर के छ भने हामीमा अलिकति दण्डहीनताको अवस्था छ, होइन।
किनभने कारवाहीमा पनि त लेनदेन हुन्छ हाम्रो देशमा।
अब छ होइन, सबैतिर समस्या छ, विकृति छ, विकृति छैन भनिँदैन। बिक्री नभए त हामी पनि पुगिहाल्थ्यौँ नि, युरोप अमेरिका जस्तो भइहाल्थ्यौँ नि,
अब कुनै उद्योगपतिलाई तपाईँले कारवाही गर्न थाल्नुभयो भने पवित्रजी पुग्नुहुन्छ, कुमारजी कारवाही नगरिदिनुहोस् भनेर।
होइन। हो, त्यो कुरोलाई चाहिँ हामीले ऐन कानुन अनुसार हेर्नुपर्ने हुन्छ कि उहाँले कति कारवाही गर्नुपर्छ, हामी प्रोसिड्योरमा जानुपर्ने हुन्छ। अब मनोवृत्तिगत समस्या नभएको होइन, छ है। तर के छ भने हामीले जुन गर्नुपर्ने विभिन्न संस्थागत व्यवस्थाहरू छन्, यदि गर्यो भने बजार नसप्रिनेवाला छैन, सप्रिन्छ। अब संस्थागत चाहिँ स्थानीय निकायहरूमा अधिकार गएको छ, उहाँहरू साह्रै बलियो भएर आउनु भएको छ, त्यसले गर्दा उहाँहरूले आफ्नो ढोका ढोकामा अनुगमन गर्न सक्नुहुन्छ क्या। अब त्यस कारणले अब चाहिँ एउटा ठुलो सुधार, बजारलाई सुधार गर्ने एउटा अवसर चाहिँ छ,
जनताको प्रतिनिधिहरूले काम गरे भने हो,
होइन। अब गरे भने त भन्नु पर्यो नि, अब यहाँहरूले नै झकझिकाउनु पर्यो।
गरेनन् भने उनीहरू पनि उद्योगपतिको प्रभावमा पऱ्यो भने
अब त्यो त के छ भने त्यो विकृति हो। अब त्यो त कहिले हामी सप्रिँदैनौँ, कुनै यो देशमा कहिले पनि हामी सप्रिने अवस्था अब छैनौँ,
मिसावट छ साबुनमा, बोसो मिसाइन्छ भनेर धेरैले भनेका छन्। त्यो तथ्याङ्क तपाईँसँग पनि छ,
त्यस्तो त छैन,
धेरै बाहिर आएको छ।
होइन, त्यो धेरै कुरा
साबुनमा बोसो मिसाएर तपाईँहरूले काम गरेको, बिक्री गरेको
तर गलत रहेछ नि त, गलत रहेछ।
बोसो नमिसाए साबुनै बन्दैन भने
जसले होइन त्यसको लेबल हुँदो
होइन। त्यसरी पनि बुझ्नु पर्यो,
त्यो
रहेछ,
बोसो नमिसाइकन
होइन, त्यसमा
त्यसको लेबल
साबुन बन्छ कि
लेबलको
हुन्छ, फ्याट चाहिन्छ
बन्दैन?
कुरा गर्दाखेरि लेबल बढी भएको हो। जुन साबुन हामी प्रयोग गर्छौँ त्यो साबुनले कपडा धुँदाखेरि त राम्रो हुनु पर्यो नि, सुकिलो हुनु पर्यो नि, तर चिल्लो देखिन्छ।
हजुर,
धेरैले मलाई भनेका छन्, समस्याहरू छ।
सही हो।
होइन यसमा पनि धेरै क्वालिटीका कुराहरू हुन्छन् होइन। अब सस्तो सस्तो खोज्यो त्यसै पनि पर्न सक्छ, तर कमसेकम पनि यति रेन्जसम्मको त हुन्छ भन्ने खालको हुन्छ नि त। अहिले बजारमा चलिरहेको जुन खालको 30 रुपियाँ 40 रुपियाँ होइन 20 रुपियाँ जाने खालका साबुनहरू छन्, उनीहरू ठिक छन् होइन, उनीहरूले राम्रो काम गरिरहेको छ। अब त्यो बिचमा चाहिँ एकचोटि हल्ला चल्यो, ल पत्रिकामै ठुल्ठुलो विज्ञापन दिइदियो, बोसो राखेको चाहिँ सामानहरू बजारमा आइरहेको छ भनेर होइन। तर जसले त्यो विज्ञापन गरेको हो पछि ऊ आफैले माफी माग्नु पर्यो होइन, र उसले त्यो विज्ञापन हटाउनु पर्यो। त्यो किन भन्दाखेरि टेस्ट गर्दाखेरि त्यसो होइन रहेछ। जस्तो कि चामलको कुरा गरेँ अघि मात्रै होइन, प्लास्टिकको चाहिँ चामल आयो भनेर भन्यो र होइन भएन।
तर हाम्रो देशमा टेस्ट गर्दाखेरि पनि कतिपय कुराहरू छ नि, भएको कुरा नभएको पनि निस्किन्छ है।
होइन कतिपय कुरा त के हो भन्दाखेरि यहाँ समस्या के हो भन्दाखेरि हामी कहाँ टेस्ट गर्ने ठाउँ भनेको सरकारको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग एउटा मात्रै छ होइन।
पवित्रजी, दिनलाई रात बनाउनेहरू पनि छन् हामी कहाँ, पैसाको लागि जे पनि गर्नेहरू छन्। मान्नुहोस् तपाईँ
अब यो बजारमा यति धेरै सामान छ, यति धेरै सामान छ, त्यसको टेस्ट गर्ने जिम्मा कसले लिने भनेको? अब बजारमा कसैले आफैले निजी टेस्ट चाहिँ राख्ने अधिकार पनि कसैलाई दिएको छैन होइन। अब एउटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, त्यस्तै गुणस्तर विभाग छ, उनीहरूले बजारमा भएका सामानहरूलाई त टेस्ट गरिदिनु पर्थ्यो नि त। उनीहरूले टेस्ट गरेर यो सामान चाहिँ अखाद्य छन्, यो सामानमा मिसावट छन्, उनीहरूले भनिदिएको भए हामी त्यो त बिक्री नै गर्दैनौँ नि त होइन।
कुमारजी, तपाईँहरूले भन्न सक्नु भएको छैन
तर त्यसो त छैन
होइन, यस्तो छ, हामीमा एउटा स्ट्यान्डर्ड छ त्यो होइन, भन्न सकिन्छ
कुन कुन वस्तुमा अखाद्य छ, मिसावट छ भनेर तपाईँहरूले बताउन सक्नुहुन्न?
होइन।
आज भन्नुहोस् त, के केमा छ
सकिन्छ
कुमारजी आफैले पनि
तपाईँ भन्नुहोस् न त। ल
होइन, सकिन्छ।
अनुभव गर्नुभयो,
के होइन, उहाँले भनेका कुराहरूमा के छ भने हामीले सबै बजारलाई ल्याएर चाहिँ ल्याबमा हाल्ने चाहिँ होइन है।
पवित्रजी यहाँ हुनुहुन्छ,
जुन जुन नमुना परीक्षणको लागि आउँछ त्यसको स्ट्यान्डर्ड हामी दिन्छौँ।
हामी दिन्छौँ, आएको छ, तपाईँहरू माग्नुहोस् न, हामीसँग आएर भन्नुहोस्।
अहिलेसम्म तपाईँका के के आएको छ भन्नुहोस् न।
खाद्य नियन्त्रण गुण यो हाम्रो जुन गुण नियन्त्रण विभाग छ, तपाईँहरू कुन चिजको लिन खोज्नुहुन्छ आउनुहोस्, हामी दिन्छौँ।
साबुनको के छ भन्नुहोस् त मिसावट?
छ, हामी छ। अहिले मसँग टेक्निकल त्यसको सबै फिगरहरू त मसँग छैन।
साबुनमा पनि मिसावट छ, बोसो मिसावट छ, बोसो बढी भएका साबुनहरू छन् मार्केटमा।
छ मिसावट छ, बोसो बढी भएको यहाँले भनेको रिपोर्ट सही हो, सही हो, सही हो, सही हो, सही हो। त्यसको हामीले अनुगमन पनि गरेका हौँ।
अनि चाउचाउमा
चाउचाउमा चाहिँ के छ भने ड्यामेज र तपाईँको प्राइसका कुराहरू चाउचाउमा उठेका छन्। साबुनमा चाहिँ बोसोमा बढी मात्रा भएको कुरो उठेको छ, यहाँले भनेको कुरो सत्य हो। तर के छ भने गुण नियन्त्रण अब के बजारमा ल्याएको नमुनाको परीक्षण यहाँहरूले कति दिनमा, एउटा त्यसको पनि स्ट्यान्डर्ड टाइम होला, त्यो टाइमभित्र हामी यहाँहरूलाई दिन्छौँ, त्यो हामीसँग त्यो विङ्स छ है। तर के छ भने बजारमा सबै कुराहरू सही छन् भन्ने छैन, यसको सबै कुरा हेर्नु पऱ्यो कि कस्टमा हेर्नु पऱ्यो, क्वालिटीमा हेर्नु पऱ्यो, क्वान्टिटीमा हेर्नु पऱ्यो, होइन, सबै कुराहरू छ। अर्को कुरो के पनि हामीले बुझ्नु पऱ्यो भने हाम्रो रिसोर्सको 70% त यस हाम्रो एमआरपी छैन, एमआरपी छैन के, एमआरपी मूल्य हामीले तयार गर्नै सकेका छैनौँ।
मन लागि मूल्य तोकिन्छ हाम्रो देशमा, किनभने तपाईँले एउटा क्राइटेरिया बनाइदिनु पर्यो नि त, कुन वस्तुको मूल्य कति हो भनेर भन्नु पर्दैन कुमारजी।
हो, त्यो रिसोर्समा गएर फ्याक्ट्री प्राइसमा गर्न सक्नु छ, फ्याक्ट्री प्राइस पनि छ बाबा, होइन, छ होइन।
जता पाए त्यही, जसले पनि त्यही मूल्यमा छ नि अहिलेको अवस्थामा आफ्नो चाहना अनुसार आफ्नो इन्ट्रेस्ट अनुसार मूल्य तोकेको छ
तर के छ भने फ्याक्ट्री प्राइस पनि छ। तपाईँहरू लिन खोज्नुहुन्छ भने म भोलि हो त्यसको, ए बाबा हामीले त मूल्य विश्लेषण गरेका छौँ नि।
होइन। फ्याक्ट्री प्राइसमा किन सामान बिक्री भएन? व्यक्ति पछि किन सामानको मोलतोल हुन्छ?
यहाँ दुईवटा कुरो छ क्या, यहाँ सुनि, यहाँ दुईवटा कुरो छ क्या। एउटा कुरो चाहिँ बजारमा एक प्रकारको हल्ला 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 एक प्रकारको छ, होइन।
यसमा तपाईँहरूले पहल गर्नु पर्दैन भने होइन। हल्ला मात्रै होइन, सही पनि छ कतिपय कुराहरू।
अर्को कुरो के छ भने
हामी वस्तुनिष्ठ भएर बहस गरौँ न आज।
कन्ज्युमरहरूले पनि आफ्नो प्राइसको कस्ट चाहिँ लिनु खोज्नु पर्यो के, उहाँहरूले पनि हेरिदिनु पर्यो के प्राइस छैन भनेदेखि उजुरी गर्नु पर्यो। उहाँ पवित्रजीलाई के भन्छु भने उहाँहरूले खालि यो खुद्रा व्यापार सङ्घको नेतागिरी मात्रै गरेर भएन के, उहाँहरूले के गरिदिनु पर्यो भने उहाँहरूको गुनासो सुन्ने एउटा विङ्स कहाँनिर छ त काठमाडौँमा खुद्रा व्यापार सङ्घको? जस्तै म ज्योतिजीलाई भन्छु, उहाँहरूको गुनासो सुन्ने यत्रो संस्था छ कहाँनिर, कुन चाहिँ ठाउँमा पकेटमा छ त उहाँहरूको गुनासो सुन्ने? उहाँहरू पनि त जिम्मेवारी निकाय हो नि, उहाँहरू पनि त जिम्मेवारी निकाय हो नि। त्यस कारणले उहाँहरूले पनि गुनासो सुन्ने एक एकवटा पोइन्टहरू तयार गर्नु पर्यो, उहाँहरूको पनि टोल फ्री नम्बर हुनु पर्यो, होइन, पब्लिकको एक्सेस चाहिँ त्यहाँसम्म आउनु पर्यो के।
ज्योतिजी, कुमारजी र पवित्रजीको कुरा सुनिसकेपछि तपाईँ उपभोक्ताको तर्फबाट के भन्नुहुन्छ?
होइन, यो चाहिँ रिचुअल भयो, अहिलेसम्म भनिआएको कुरा भयो।
उहाँहरूको कुरा ठिक छ, सही छ?
मैले चाहेको यो के छ भने प्रतिबद्धता हो। अहिले पनि जे पहिला भन्दै आउनु भएको थियो के छ भने पवित्रजीले त्यही भन्दै हुनुभएको छ, डी हिसाबले जे भन्नुभएको छ त्यही भन्नु भएको छ। यसरी त कहाँ चल्छ र भने एकातिर लुट्नेले लुटिरहने होइन, हामीले गर्दैछौँ, हेर्दैछौँ, विचार गर्दैछौँ, यो त हिजोको कुरा भयो कि। अब जनताले चाहेको कुरा के छ भने सकारात्मक परिवर्तन चाहेको कुरा छ। यसको मतलब यस्ता खाले कार्यक्रम भइसके पछाडि यस्ता हमला, अब आखिर त हमला त आयो नि हमला त, आखिर तपाईँहरूले काम गरे अब यो भन्नै पर्दैन, यहाँ पलाउँ हाम्रो पलाउने प्रायोरिटी नै पर्दैन। त्यस कारणले त्यो हामी यो सुधार गर्दैछौँ, यसरी हुँदैछ भन्ने चाहियो कि त्यो छँदैछ नि। जस्तो चामलको कुरा, सबभन्दा लुट चाहिँ अहिले चामलमा छ। चामलमा अहिले पुलिस गरेको चामल छ, अहिले चामल प्राकृतिक चामल भनेर भने पनि त्यो चामल भनेको चाहिँ के छ भने प्राकृतिक चामल होइन।
कुन कुन चामल मिसावट छ भन्नुहोस् त
होइन, अब यसो छ कि धेरै ब्रान्डिङ राम्रो भएको चामलमा जम्मा अहिले त के गरिन्छ भने चामलमा दुनियाँमा राम्रो एउटा चाहिँ के छ भने ऊ ग्रेडिङ कसरी भइरहेछ भने पुरै पुराना चामल अब त्यो के छ भने सेतो हुन लागेपछि सेतो भने मकिसक्यो अनि उसले पुरै पकाएर त्यसपछि गएर उसिना चामल बनाइन्छ।
होइन, एउटा कुरो नि यो के छ भने यो कुरो टेलिभिजन यो पब्लिकलाई, जस्तै ज्योतिजीलाई म अहिले नि के भन्छु भने उहाँले जुन कुरो अहिले भनिरहनु भएको छ यो कुरो मलाई हिजो किन भन्नुभएको छैन टेबलमा आएर?
अब म यति मात्र भन्न चाहेँ होइन, त्यो त हेर्नुहोस् अब
यहाँ के यहाँ मात्रै भन्ने कुरो हो भने ठिकै छ, यहाँ मात्रै भने फेरि भनिराख्नुहोस्, होइन भने उहाँ र मेरो उहाँले यही कुरो भन्नुहोस्, भोलि 10 बजे म एउटा टोली पठाउँछु, उहाँले त्यो चामल देखाउनु पर्यो के कहाँनिर छ,
ज्योतिजी, त्यो देखाइदिनुहुन्छ तपाईँ?
होइन, त्यो चामल त अब पुलिसले पठाइदियो भने हामीले भन्नै परेन, पुलिसले पठाइसक्यो।
हो देखाउनु पर्यो। हामी समाउन, होइन पुलिसले पठाए चामलको प्लास्टिकको चामलको सम्बन्धमा त अनुसार प्रहरीको काम पनि होइन नि, पुलिसको काम पनि यही नै हो, उहाँहरूको काम पनि शान्ति सुरक्षादेखि लिएर एउटा रेगुलेसनको काम हो जुन विङ्सबाट उहाँहरूले गर्नुभएको छ।
अब प्रहरले होइन त्यस्तो रहँदै रहेन आफै कहाँ यो म यति मात्र निवेदन गर्न चाहेँ
म ज्योतिजीलाई रिक्वेस्ट के गर्छु भने प्लिज म तत्पर छु, म कोहीसँग डराउनेवाला पनि छैन।
आज ज्योतिजीले खुलासा गरिदिनुहोस्, किनभने धमलाको हमलामा तपाईँ हुनुहुन्छ
होइन,
र यो के बुझ्नु उहाँले, उहाँ भनेको एउटा छ भनिदिनु पर्यो,
ज्योतिजी, तपाईँले क्लियर कट बताइदिनुहोस् जनतालाई कुन कुन वस्तुमा मिसावट छ, तपाईँले अहिले भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस् त, अनि म कुमार दिदीलाई सोध्छु।
अनि ल ल भन्नुहोस्, ल भोलि नै जाउँ त्यहीँनिर।
यसो गरौँ न, घिउमा अहिले जुन दिएको घिउमा प्राकृतिक घिउ भने पनि के छ भने त्यहाँ घिउमा मिसावट छ, नम्बर 1।
ल ठिक छ, भोलि यो विषयमा हामी गइहालौँ है, त्यहाँ कहाँ छ?
अर्को दुधमा अब वास्तवमा यो त धेरै अगाडिदेखि नै दुधमा कोलिफर्म त सामान्य भइहाल्यो, कास्टिक सोडा जुन नफाटोस् भनेर कास्टिक सोडाको मिसावट छ। चामलमा के छ भने पकाएर नयाँ सिड बनाएर पठाएको हुन्छ। अहिले जुन लामा लामा चामल हाम्रो पवित्र बेच्नुहुन्छ नि, दुनियाँमा कहिले यस्तो लामा लामा चामलै हुँदैन, सबै के छ भने पकाएर नयाँ के छ भने सेल बनाएर पठाउँछ। चामल त चामलै हुन्छ, कोटिङ गरेर त्यो एउटा के छ भने त्यो ऊ बनाएर पठाएको हुन्छ। त्यसलाई बढी पैसा लिएर गरिरहेको अवस्था छ। आखिर शक्तिको लागि खाने हो नि, मान्छेले शक्तिलाई खाने हो नि, तर राम्रो चामल भन्या छ, घुइँ घुइँ बेचेको छ, उहाँ पनि मुसु मुसु ए बाबा आफ्नो जिम्मेवारी त छ नि कम्ती, उपभोक्तालाई म बेच्दिनँ यस्तो चामल भन्नुपर्छ नि कम्तीमा, त्यो स्थिति छैन।
एकदम एकदम।
झन् डिपार्टमेन्ट स्टोरमा सजाएर राखेर, किनभने म धेरै मूल्य भएपछि त धेरै नाफा आउने भयो, त्यो स्थिति छ। अब रह्यो के छ भने चामल मात्र नभएर अरू यो मसलाजन्य सामग्रीमा अत्याधिक मिसावट छ। यी कुराहरूमा मात्रै हामीले गऱ्यौँ भने र यसमा मूल्य ठुलो कुरो त के छ भने नापतोल र मूल्य पनि हो। अब मूल्य म यति मात्रै भन्न चाहेँ, यसमा डी साहबलाई निवेदन गर्न चाहेँ, कहिले जाने हो त्यो होलसेलमा यति मात्रै भन्ने हुन्छ, होलसेलले तिमीले किनेको भ्याट बिल मलाई देऊ, कति बेच्दैछौ मात्रै हेर्दै हुन्छ। मूल्य के छ भने
यसबारेमा हामी केही समयपछि बहस गर्नेछौँ पवित्रसँग, किनभने तपाईँले जुन किसिमको प्रश्न उठान गर्नुभएको छ ज्योतिजी पवित्रजीलाई, हामी केही समयको विश्रामपछि अहिलेको अवस्थामा खाद्य वस्तुमा कहाँ कहाँ मिसावट छ, पानीमा कति प्रतिशत मिसावट छ, दुधमा किन मिसावट भयो र मासुमा किन अहिलेको अवस्थामा जताततै उपत्यकामा समस्याको समस्या नै छ, यसको समाधानको उपाय के छ? हामी केही समयको विश्रामपछि पुनः
धमलाको हमला।
विश्रामपछि यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। ज्योतिजीले जुन किसिमको प्रश्न गर्नुभयो, अब ज्योतिजी र कुमारजी जानुहुन्छ होइन अनुगमन गर्नको लागि, तर तपाईँहरू हडताल गरिदिनुहुन्छ कारबाही नगर भनेर।
हजुर हजुर हजुर।
किन यस्तो हुन्छ पवित्रजी हाम्रो देशमा?
अब हामी एकदमै यो विषयमा तपाईँहरू पनि जानकार हुनुपर्दछ होइन, कुमारजीहरू जस्तो पनि जानकार हुनुपर्दछ र उपभोक्तासँग सम्बन्धित संस्थाका प्रतिनिधिहरू पनि जानकार हुनुपर्दछ कि हाम्रो देशको सिस्टम के हो। जब मुहान फोहोर हुन्छ, मुहानबाट निस्किएको सबै पानी फोहोर हुन्छ होइन। जस्तो कि मेरो घरको माथि ट्याङ्कीमा रङ होइन, यो सुन्नु न, अहिलेको परिस्थिति भनेको होइन, एक मिनट कुमारजी, मैले भन्ने कुरा
होइन, उहाँहरूले यो पटक पटक यो भन्ने गरे विषय हो कि यो मुहान फोहोर हुन्छ। तपाईँहरू व्यापारीको प्रतिनिधि भइसकेपछि यो कुरोलाई म स्वीकार गर्दैन के,
कुमारजी भन्नुहोस् त,
भने मैले मेरो लेभलको कुरा गर्ने हो, म
यो म स्वीकार गर्दैन। यो जहिल्यै तपाईँहरू यही भन्नु, तपाईँहरूको सम्बन्ध भनेको उद्योग वाणिज्य सङ्घसँग पनि छ अथवा तपाईँहरूको फ्याक्ट्रीसँग पनि तपाईँहरूको सम्बन्ध हुन्छ।
होइन न,
मुहान फोहोर भएको चिज नल्याउनुहोस् न त बाबा, तपाईँहरू किन फोहोर चिज किन ल्याउनुहुन्छ त?
यही भन्न सजिलो गर्न गाह्रो नि त होइन। आज जे कुरा भनिआएको छ त्यो कति गाह्रो रहेछ भन्ने कुरा त सरकार आफैले भोगिरहेको छ, उपभोक्तासँग सम्बन्धित त्यतिका संस्थाहरूले त्यति मेहनत गरिरहेको छ, त्यो सफल किन गर्न सकेन भन्दाखेरि यहाँ ठुलो समस्या
होइन होइन होइन, फोहोर चिज ल्याएर बिक्री नगर्नुहोस्। होइन होइन,
किनभने माथिबाट फोहोर चिज आयो भने तपाईँहरू किन बिक्री गर्नुहुन्छ, त्यसलाई
भनेको भन्सार।
किन बिक्री गर्नुहुन्छ?
किन रोक्नुहुन्न?
त्यो फोहोर चिजलाई किन ल्याउनुहुन्छ?
यही मैले सोध्नुपर्ने कुरा तपाईँले सोध्नुभयो।
पवित्रजी, मिसावट सामान तपाईँको पसलमा आउने बित्तिकै तपाईँले बिक्री गर्नुपर्छ, त्यसलाई रोक्नु हुँदैन।
यहाँ सुन्नुहोस् न, पर्दा यदि त्यो कुरा हामीलाई जानकारी भयो भने हामी रोक्छौँ। एउटा तपाईँलाई एक्जाम्पल दिन्छु, होइन
होइन, तपाईँहरू जस्तो एउटा विरासत, व्यापारको विरासत लिएर बसेको मान्छेलाई मलाई यो कुरो जानकारी भएन भन्न मिल्दैन के?
होइन होइन कुमारजी, कुमारजी एक होइन कुमारजी, एउटा कुरा सुन्नुहोस् त, म एउटा इक्जाम्पल दिन्छु।
तपाईँहरूले एक पुस्ता होइन, पुस्तौ पुस्ता तपाईँहरूको व्यापार गरेर आउनु भएको छ।
एकचोटि के भयो भन्दाखेरि खाने तेल, तोरीको तेलमा आरजी मोनो के मिक्स भएर आयो भन्ने चाहिँ कुरा आयो होइन, टेस्ट गर्दाखेरि त्यसो फेला पर्यो। त्यो हुनासाथ सायद हामी नै पहिलो त्यो संस्था हो जसले बजारमा भएको सम्पूर्ण खाने तेल चाहिँ हामीले चाहिँ बन्द गरिदियो, बिक्री बन्द गऱ्यौँ तेलमा।
तेलमा पनि मिसावट छ हाम्रो देशमा।
अब सुन्नुहोस् न, एकचोटि रहर दालमा खेसरी मिसेर आयो भन्ने खालको गुनासो आयो। त्यो आउनासाथ हामीले निर्णय गऱ्यौँ हामी कसैले पनि रहर दाल नबेच्ने भनेर निर्णय गऱ्यौँ। अब मेरो गुनासो यही हो, तपाईँहरू सबैलाई नै, पत्रकारलाई पनि, उपभोक्तासँग सम्बन्धित होइन साथीहरूलाई पनि र सरकारलाई पनि, कमसेकम बजारमा जति सामान इम्पोर्टरहरूले ल्याउँछ, उत्पादकहरूले ल्याउँछ, हामीलाई भनिदिनु पर्यो कि यो चिज चाहिँ खान योग्य हो, यो खान योग्य छैन, यसको गुणस्तर यति हो, यसको गुणस्तर यति हो। अब यो प्रब्लम के हो भन्दाखेरि हामीसँग टेस्ट गर्ने के पनि छैन,
कुमारजी यसबारेमा है, पवित्रजी होइन, तपाईँले जुन किसिमको तर्क
उहाँले
हामीसँग केही छैन।
राख्नु भएको छ, कुमारजी भन्नुहोस् त,
अब
हो यो
कुन वस्तु खान हुन्छ
बजारमा
यस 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 यस
खान
आएको तेल
यस हो,
हुँदैन भनेर तपाईँहरूले भनिदिने कि
एउटा एउटा एउटा
यस, त्यो भनिदिने,
नभनिदिने उपभोक्तालाई?
एउटा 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 भनौँ है, एउटा
त्यो जिम्मेवारी सरकारको हो, त्यो जिम्मेवारी सरकारको हो।
सरकारको हो कि होइन भन्नुहोस् त, त्यो पुरा गर्नुहुन्छ तपाईँहरू?
अब यो सरकारको कुरामा चाहिँ क्वारेन्टाइनदेखि लिएर भन्सारदेखि लिएर यी कुराहरू जिम्मेवारी हुन्छन्, ती उत्तरदायी हुन्छन् के हो, सरकारको अङ्ग छ त्यहाँनिर। अब भन्सारले भनिदिनु पर्यो, क्वारेन्टाइनले भन्नु पर्यो, मासुजन्य पदार्थहरू हो उपभोक्ताहरूलाई भनिदिनु पर्यो।
किनभने उपभोक्ताहरूलाई त तपाईँले भनिदिनु पर्यो नि त, कुन
नम्बर एक कुरा
हजुर, त्यही कारण जब
दुध खान हुन्छ खान हुँदैन,
कुन हुन्छ
हामीलाई त्यो भन्छ
कुन पानी
कुन हुँदैन भनेर भनिदिनु
नि यो
पिउनुहुन्छ, कुन तेल प्रयोग गर्नुहुन्छ,
पर्यो, त्यसको
अब यो
कुन
प्राइस पनि लेखिदिनु
डुर्गाइन
चाउचाउ खानुहुन्छ, कुन बिस्कुट खानुहुन्छ भन्ने कुरा त भनिदिनु पर्यो नि।
पर्यो, त्यसको यस यस त्यो लेखी पनि दिनु पर्यो,
त्यसको एउटा मापदण्ड होला,
हजुर
त्यसको मापदण्ड तयार गरिदिनु पर्यो।
क्वालिटीको कुरा होला,
हो, मापदण्ड बिनाकोलाई आयात गर्नै भएन अथवा उत्पादन गर्नै भएन,
हजुर हजुर।
मापदण्ड विपरीत धेरै बिक्री भइरहेछ, त्यसलाई तपाईँले रोक्नु पर्यो।
मापदण्ड विपरीतलाई ती गरिदिनु पर्यो। हो, यो समस्या छ होइन।
आज हाम्रो देशको कुरा गर्दा ज्योतिजी यसबारेमा अब हामीले छ
हो,
होइन, यो
अब ऋषिजी
नि एकदम सनाको हुनु पर्यो क्या।
अर्को कुरा रह्यो,
यति भइदिएको भए त यति राम्रोसँग हामीले चाहिँ उपभोक्ताहरूको लागि काम गर्न सक्थ्यौँ कि, तर यहाँ के हो भन्दाखेरि आरोप मात्रै लगाउँछन् ऋषि, आरोप चाहिँ सबै लगाउँछौँ तर सहयोग कोही गर्दैनन् होइन।
त्यो त धेरै टाढा कुरा हो कि होइन होइन, त्यो त धेरै टाढा कुरा हो। 300 रुपियाँ ए बाबा,
अहिले जस्तो अहिले भन्नुभयो यो चिजमा मिसावट छ। अब कुमारजीले भनिहाल्नुभयो जुन जुनमा मिसावट छ हामीलाई देखाइदिनुहोस्, हामी कारवाही गरिहाल्छौँ भन्नुभयो, तर भोलिदेखि त्यो हुँदैन स्थिति होइन।
हुन्छ हुन्छ
ए हुँदैन त पवित्रजी,
यहाँ सुन्नुहोस् न, होइन अनुगमन त्यो चिजमा चाहिँ गरिँदैन भनेको मैले भन्नु खोजेको हो होइन।
हुन्छ हुन्छ। यो चाहिँ होइन, अनुगमन पनि गरिन्छ
तर अब यहाँ हामी खुद्रालाई कारवाही गर्न प्रयास गर्छौँ, जबकि अहिले प्रत्येक होइन प्रत्येक ठाउँमा चाहिँ के हो भन्दाखेरि अहिले खुद्रामा
होइन। यो नि सबै लुकामारी खेल्ने काम नगरौँ क्या है। यो व्यापारी एकातिर लुकामारी खेल्ने, सरकार अर्कातिर लुकामारी खेल्ने,
किनभने तपाईँ कुशल प्रशासकको रूपमा आज भनिदिनुपर्छ है जनतालाई, आश्वस्त तपाईँले
मेरो
हो त्यही त, यो लुकामारी खेल्ने काम नगरौँ।
पार्नुपर्छ है कुमार प्रसाद दाहालजी।
होइन उपभोक्ताको हामी सधैँ भन्ने गरेका छौँ, उपभोक्ताको हितमा हुने काममा हामी एक पाइला अगाडि सरेर
यसको सबै
त्यसो भने एउटा मात्र निवेदन गर्न चाहेँ म।
काम गर्छौँ भनेका छौँ होइन। त्यही कारण चाहिँ के हो भन्दाखेरि अहिले गफ मात्रै छाड्नु हुँदैन,
त्यसो भने एउटा मात्र निवेदन
पवित्रजी, अब
होइन,
हामीलाई टेस्ट गरेर भनिदिनुहोस्।
ज्योतिजीको कुरा सुन्नु त,
काजु सुन्नु न,
अनि जुन महँगोको कुरा भयो नि, प्राइस तलमाथिको कुरा गर्नुभयो, हामीलाई भनिदिनुहोस् कि यसको मूल्य यति मात्रै हुनुपर्थ्यो भनेर भनिदिनुहोस् न। हामी त्यो रेटमै बेच्छौँ, त्यो रेटमा बेच्न मिल्ने खालको वातावरण बनाइदिनु पर्यो।
होइन भन्नै परेन नि। म एउटा धेरै मध्येमा म 20वटा
अब विज्ञापन यति धेरै गर्छन् होइन, वाइवाई चाउचाउको यति सायद चाहिँ विज्ञापनमा खर्च नगरेको भए त्यो 10 रुपियाँमा पाउँथ्यो होला, विज्ञापनमा यति खर्च गर्छ नि त्यो 18 रुपियाँ पऱ्यो होइन।
होइन, लिबरल मार्केटमा इन्डिभिजुअल फ्रिडममा प्राइसको कुराहरू भन्दा पनि त्यसको क्वालिटी र तपाईँको चाहिँ
त्यही कारण के हो भन्दाखेरि प्राइसको कुरा एकदम
यस्तो पनि रहेन भने
रियल होइन,
कुमारजीको कुरालाई म एकदमै सम्मान गर्छु
यो होइन, यस्तो पनि
त्यसलाई चाहिँ
होइन।
रहेन भने
कुमारजीले चाहिँ बरु सही भन्नुभएको छ।
हो, त्यो चाहिँ महत्त्वपूर्ण विषय हो।
त्यसमा के हो भन्दाखेरि साँच्चै हामीलाई चाहिँ भनिदिनु पर्यो कि बजारमा यो चिजमा मिसावट छ नबेच्नुहोस् भनेर नोटिस निकालिदिनुहोस् न, हामी बजारमा टोटल ब्यान गरिदिन्छौँ, त्यो क्यापासिटी हामीसँग छ होइन।
लिबरल मार्केटमा हामीले होइन कमसल वस्तु र त्यसको गुणस्तर र त्यसको तौल,
तर के हो भन्दाखेरि चाउचाउले भन्यो भने 12 रुपियाँ जाने चाउचाउ छ, 15 जाने छ, 18 जाने छ, 120-30 जाने पनि छ।
यहाँ त हरेक थरीको चाउचाउ छ, टोल टोलमा चाउचाउ उत्पादन हुन थालेको छ, तपाईँलाई थाहा छ?
त्यही कारण के हो त्यो क्वालिटी अनुसार
गाउँ गाउँमा अहिले अनुगमन गर्नु भएको छ,
यो यस उत्पादन गर्न त पाइन्छ नि त बाबा, यो त मार्केट त फ्री मार्केट हो नि।
तर कुन किसिमको क्वालिटीको चाउचाउ उत्पादन भइरहेछ?
हो, त्यो चाहिँ सही कुरो, त्यो चाहिँ तपाईँले सही कुरा गर्नुभयो।
स्कुलको विद्यार्थीहरूले आज कुन किसिमको
मेरो
हो, त्यो
चाउचाउ
एउटै भनाइ चाहिँ के हो
चाहिँ सही
खाइरहेछ?
भन्दाखेरि
कुरा, त्यो चाहिँ सही कुरा
कलेज जाँदाखेरि स्कुल जाँदाखेरि हातमा तपाईँलाई थाहा छ?
कुन क्वालिटीको कति
हो।
त्यसको बारे हामीले अनुगमन
कुन
हुनुपर्छ
गरेका छौँ।
क्वालिटीको कमसल उत्पादन छ कि छैन
त्यो जानकारी हामीलाई पनि हुनु पर्यो।
होइन।
ज्योतिजी भन्नुहोस् त,
यो अरूभन्दा नि ठुलो कुरो के हो भने जङ्क फुड लगायत केही विष राखेर बनाएको फुडहरूको कारणले यो पुस्ता होइन अर्को पुस्तालाई नै हामीले ध्वस्त पार्दैछौँ कि।
त्यो चाहिँ हेर्नु पर्यो।
अहिले त अर्को यो जुन पुस्ता हामी तयार गर्दैछौँ यो त खाडीमा हामीले पठाउनु पनि यो नालायक हुने पुस्ता तयार गर्दैछौँ कि।
जङ्क फुडको कारणले गर्दाखेरि।
तर कसले बेचिरहेछ भन्दाखेरि व्यापारीले बेचिरहेछ। त्यो कसले गरिरहेछ? चुप्लाएर बसिरहेछ भन्दाखेरि विभाग चुप्लाएर बसिरहेछ। उपभोक्ता हित संरक्षण विभाग यति पावरफुल बनाइएको छ, तर के हो भने उहाँ यसो अब कहिले कहिले यो अनुगमन गरेर यो अनुगमनले मात्रै भएन, अब हस्तक्षेप पनि गर्नु पर्यो। म यति मात्रै भन्न चाहेँ अहिले नि उहाँले अलिकति के छ भने इस्यु ट्विस्ट गर्नुभयो, जानी जानी ट्विस्ट गर्नुभयो।
ट्विस्ट होइन, सत्य कुरा बोलिदिए आयो नि त हामीहरू त, सत्य कुरा
अनि 300 रुपियाँ ल्याएको काजु, सुन्नु न अरू कुरा नि, 300 रुपियाँ लिएर भन्सारबाट तिरेर ल्याएको काजु 1600 रुपियाँ के छ भने उहाँ बेच्दै हुनुहुन्छ। अनि विभागमा ल न यो काजुमा ठिकठाक पर्नु पऱ्यो भनेको होइन, काजु भनेर जसले सक्छ उसले खाने कुरा हो, किन यो गरेर नि इसेन्सियल गुड छैन भनेर भन्दै हुनुहुन्छ। यो
होइन, यस्ता यो सस्तो कुरा भयो, यो तपाईँले भनेको कुरा यो सस्तो कुरा भयो होइन।
300 होइन
सायद विभागले त्यस्तो अनुत्तरदायी कुरा गर्दै गर्दैन होइन।
भन्सार होइन, भन्सार मूल्य होइन, भन्सार मूल्य 300 रुपियाँ राखेर ल्याएको कुरा किन 1600 बेचिँदैछ?
ए बाबा,
पवित्रजी, कसरी 1600 पर्यो?
होइन। एउटा कुरा के हामीले बुझ्नु पर्यो भन्दाखेरि मैले स्रोतको कुरा गरेको कारणै त्यही हो।
काजुको भाउ किन बढ्यो? 300 को काजु किन 1600 बेच्नुभयो तपाईँले?
1600 भने 1500 परेको होला, 1600मा बेच्यो होला होइन। यो 300को चाहिँ कुरै भनेको त्यो मैले भन्सार फोहोर भएपछि यस्तो हुन्छ भनेको कारण
होइन
ज्योतिजीले तथ्याङ्क दिनुभएको छ होइन?
अन्डर इन्भोइसमा मैले भने
ज्योतिजी, भन्सारमा
हो
होइन होइन
300मा
त, उहाँ आफै भन्नुहुन्छ नि।
होइन ज्योतिजीले एकचोटि ल्याएर देखाइदिनुहोस् नि त 300मा,
पाउने काजु।
होइन, यस्तो यस्तो हो क्या, यस्तो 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 कुनै
अनि थाहा हुन्छ कि त्यो अरूलाई आरोप लगाउनु ज्यादै सजिलो छ, आफैले गर्नु पऱ्यो भने अनि थाहा हुन्छ।
भन्सार मूल्य हेर्नु न तपाईँले, भन्सारमा हेर्नु न।
भन्सार मूल्य भन्सार यही कुरा मैले उठाउन खोजेको, तपाईँले त्यो बोलिदिनुहोस् भन्ने नि मैले चाहेको कि भन्सारले मूल्याङ्कन कस्तो गरिदिन्छ। इन्डियामै चाहिँ 1200-1500 पर्छ त्यो होइन काजुको किलोको, अनि चाहिँ हाम्रो भन्सारले चाहिँ मूल्याङ्कन 300 भनेर गरिदिन्छ। अनि यहाँ यस्तो खालको चाहिँ बदमासी कर्मचारीले गर्नु पाइन्छ। अनि 300 तोकेकोमा चाहिँ 300ले यहाँ इम्पोर्ट गर्नु पर्यो होइन, उसले त्यहाँ 1500तिर ल्याए पनि 300मै यहाँ
अब
हेर्नुहोस् त, नेपालको बजार आजको दिनमा कुन अवस्थामा छ, कालोबजारीहरू कसरी सलबलाइरहेका छन् भन्ने कुरा त आज यो तथ्याङ्कबाट थाहा भयो नि, ज्योतिजीले भन्नुभयो नि।
इम्पोर्ट भएर आउँदो रहेछ। त्यही कारण के भन्दाखेरि यसमा दोषी भनेको मैले स्रोतमै छ, जबसम्म स्रोत सफा हुँदैन अरू सफा हुँदैन भनेको कारणै त्यो हो। त्यो मात्रै होइन, जिराको कुरा पनि होइन, मैले त योजना आयोगमा त गाली गरेर आएको थिएँ योजना आयोगका उपाध्यक्ष र सदस्यहरूलाई, किन भन्दाखेरि त भनेको थिएँ तपाईँहरूको श्रीमतीसँग सोध्नुहोस् जिराको मूल्य कति पर्छ भनेर, अनि तपाईँहरूले चाहिँ बनाउने चाहिँ यो सबै योजनामा चाहिँ जिराको चाहिँ 120 लेखे पनि तपाईँहरूले चाहिँ राख्न लगाउने मिल्छ त्यो, तपाईँको श्रीमतीसँग मात्रै सोधे पनि हुन्छ भन्दाखेरि उनीहरू पनि वाल्ल परेको थियो।
किनभने म धेरै ठाउँमा पुगेको छु। पवित्रजी, कुमारजी, ज्योतिजी सुन्नुहोस् है, म गाउँमा जान्छु क्या, गाउँमा अहिले जङ्क फुडको यति प्रभाव छ, विद्यार्थीहरूको हातमा जङ्क फुड हुन्छ, चाउचाउ, बिस्कुट, हरेक कुराहरू हुन्छ।
तर के हो भन्दाखेरि मेन कुरा भनेको चाहिँ ब्युरोक्रेटिक लेभलमा पनि गडबडी छ।
त्यसलाई अहिलेको अवस्थामा हामीले रोक्न सकेनौँ भने
होइन, तपाईँले भनेको विषय यो सोसियल इकोनोमिक इफेक्टको बारेमा गर्ने विषय भिन्नै एनालाइसिसको विषय हो यो होइन। मानिसको जीवन पद्धतिमा परिवर्तन भइरहेछ, लाइफ स्टाइलमा चेन्ज आइरहेछ, मान्छे लाइफ स्टाइलमा हो लाइफ स्टाइलमा चेन्ज।
समाजलाई छ नि कुन किसिमको प्रभाव पारिरहेछ जङ्क फुडले भन्नको लागि छैन अहिलेको अवस्था हामीले तथ्याङ्क दिनुपर्छ, किनभने यो अवेरनेस हामीले ल्याउनुपर्छ है कुमारजी, किनभने मैले हरेक कार्यक्रमको कुरा गरिरहेको छैन।
तर अब जङ्क फुड त बिक्री नगर भन्ने हो भने हामीले इन्डस्ट्री बन्द गर्नु पर्यो, परेन।
हामी एकातिर लिबरल मार्केटका कुरा गर्छौँ, एकातिर इन्टरनेसनल एफडिआईका कुराहरू गर्छौँ, अन्तर्राष्ट्रिय लगानी हामी भित्र्याउने कुराहरू गर्छौँ, त्यसले ल्याएर फ्रुटी उत्पादन गरिदिन्छ। फ्रुटी जङ्क फुड हो, तर तपाईँले जङ्क फुड भन्नाले त्यो जङ्क फुडमा खाना योग्य चिज छ कि छैन त्यो चाहिँ हेरिदिनु पर्यो के।
त्यो अनुगमन तपाईँले गर्नु भएको छ?
त्यो त्यही त हामीले हेरिरहेको छौँ, हेर्छौँ, हामी हेरिरहेको छौँ होइन होइन त्यही त।
जङ्क फुड कुन कुन खानुहुन्छ खानु हुँदैन भनेर गाउँ गाउँमा रक्सी उत्पादन हुन्छ अहिले,
अब रक्सी उत्पादन हुन्छ होइन।
गाउँ गाउँमा घर घरमा,
अब के छ भने अब यो उत्पादन हुन्छ, किन उत्पादन भयो भन्ने विषय मेरो विचारमा यो सरोकारको विषय हो जस्तो लाग्दैन के। किनभने यो त तर नक्कली हुनु भएन, मिसावट हुनु भएन, तौल
तर नक्कली हुनु भएन नि त, मिसावट हुनु भएन नि त,
युरिया हालेर रक्सी उत्पादन गर्न भएन भन्ने कुरा हो।
कम हुनु भएन, युरिया हालेर रक्सी उत्पादन गर्नु भएन, चाउचाउ गर्ने ठाउँमा अन्य स्टिकी कुराहरू हालिदिनु भएन। हो यो कुरा चाहिँ हामी नक्कली चाउचाउ हुनु भएन, मिसावट चाउचाउ हुनु भएन।
नक्कली चाउचाउ हुनु भएन, मिसावट चाउचाउ हुनु खान दिनु भएन
यो त मैले भन्ने
यस गुड हो,
बालबच्चालाई।
कुरा हो, गर्न दिन्न भन्नु पर्यो यहाँ त।
यो कुरा हो क्या होइन होइन।
मैले भन्ने कुरा पनि अब डिजी साहबले भन्ने भने म गर्न दिन्न भन्नु पर्यो।
अब होइन, अब के छ भने म होइन, म गरेर होइन दिन्न, तर म के भन्छु भने म पवित्रजीलाई पनि के भन्छु, दिन्न
त्यसो भए तपाईँ मिसावट गर्न दिनुहुन्न आजको दिनमा, तपाईँले खुलासा गर्नुहोस्। हरेक वस्तुको तपाईँ अनुगमन गर्नुहुन्छ।
म विदिन एक घन्टाभित्र यही टेलिभिजनबाट म प्रतिवेदन।
दुर्गम क्षेत्रमा पनि तपाईँ जान सक्नुहुन्छ।
अब मेरो स्रोत साधन र मेरो स्रोत साधन र संस्थागत उसले भ्याउन्जेलसम्म तपाईँ मलाई फोन गर्नुहोस्,
धमलाको हमला हुनुहुन्छ आज, तपाईँ क्लियर कट भन्नुहोस्
उजुरी गर्ने ठाउँ कहाँ हो त भनिदिनु पऱ्यो नि त त्यसो भने।
भनिदिनु पर्यो मलाई होइन।
होइन, उजुरी गर्ने ठाउँ कहाँ हो भन्छु म।
होइन, उजुरी गर्ने ठाउँ त त्यही आपूर्ति व्यवस्थापन विभाग हो, टोल फ्री नम्बर छ हामीसँग टोल फ्री नम्बर म दिन्छु होइन, म टोल फ्री नम्बर दिन्छु यहाँहरूलाई होइन।
कति छ भन्नुहोस् न, आज बताइदिनुहोस्, किनभने यो कार्यक्रम हेरेर जनताले थाहा पाओस्, किनभने सबैले वाच गरोस् न त। धमलाको हमलामा एउटा छ नि सूचना प्रवाह भयो भन्ने कुरा।
हो कमसेकम एउटा सूचना प्रवाह भयो हुन्छ होइन। टोल फ्री नम्बर
जनता सचेत हुनुपर्छ है,
एकदम एकदमै
हामीसँग भनेको 1660
उपभोक्ताहरू सचेत हुनुपर्छ।
एकदमै।
1660 13 30 44, उहाँले भने जस्तो लामो छ, तर यसलाई म 10 दिन 2-4 दिनभित्र चेन्ज गर्दैछु यो नम्बर है। अलिकति टोल फ्री नम्बर चाहिँ 103 103 म गर्दैछु।
103, 104, 105।
त्यस कारणले के छ भने हामीले गर्नेसम्म हामीले गरेका छौँ, नगरेको होइन। धेरै कुराहरूमा हामीले गरेका छौँ। सरकारी चिजमा पनि हामीले अनुगमन गरेका छौँ, गैर सरकारी चिजमा पनि हामीले गरेका छौँ, खुद्रा व्यवसायमा पनि गरेका छौँ।
अब पछिल्लो समय सिमेन्टको कुरा आएको छ होइन, हाम्रो देशमा डन्डी र सिमेन्टको जुन किसिमको ओहिरो लागेको छ नि उत्पादन उद्योगहरू सञ्चालन भएको छ, त्यो राम्रो हो, तर त्यसमा मिसावटको कुरा आएको छ।
हो हो मिसावटभन्दा तोलै कम छ,
डन्डीको तौलै कम छ, सिमेन्टको कमै छ।
तौलै कम छ, सरकारी सिमेन्टमा तौल कम छ 7-7 किलोसम्म है।
भनेपछि हेर्नुहोस् त कति धर्मलुट भएको छ हाम्रो देशमा।
त्यसले गर्दा हो बजारमा कैफियत छन्, बजारमा विकृति छन्।
पवित्रजी, जनतालाई नभई नहुने कुरा हो सिमेन्ट पनि, किन घर बनाउनु पर्छ अब होइन, सिमेन्ट प्रयोग गर्नु पर्यो, डन्डी प्रयोग गर्नु पर्यो, तौल कम छ, मिसावट छ जताततै।
हो
अहिले भर्खरै डिजी साहबले भन्नुभयो नि होइन, सरकार अन्तर्गतको सिमेन्ट कारखानाले बिक्री गर्ने सिमेन्टमै 50 किलो हुनुपर्नेमा 43 किलो मात्रै भयो। अब तपाईँ कसलाई दोष दिनुहुन्छ?
ज्योतिजी, यो कुरा तपाईँले उठान
सरकारबाट सञ्चालित संस्थाबाट यस्तो भइरहेको छ।
होइन, यो त हामीले त हेर्नुहोस् प्रहरीमा लगेर मुद्दा हाल्यौँ, 6-6 महिना कैद पनि भयो, त्यो छुट्टै कुरा हो।
गर्नु भएन।
जस्तो 13 लिटर जाने मोटरसाइकलमा 15 लिटर तेल गयो, यो पेट्रोल पम्पले हाल्यो। 35 लिटर जाने गाडीमा यो 40 लिटरसम्म गयो। त्यसो हुनाले अब कहाँ कहाँ गऱ्यो त भन्दाखेरि के भेटियो भने अधिकांश पेट्रोल पम्पहरूले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेको अधिकांश पेट्रोल पम्पहरू ठेक्कामा दिएर छन्। ठेक्कामा गएर एकदेखि 1.5 हजार लाग्छ, थर्ड पार्टीले ठेक्कामा दिएर छ। ठेक्का अब 2.5 लाख रुपियाँ पनि ठेक्का बुझाउनु पर्ने, 1 लाख रुपियाँ पनि ठेक्का बुझाउनु पर्ने। उसले भटाभट डिभाइस राखेर चाहिँ उ गर्यो।
उसो पेट्रोल डिजलमा पनि मिसावट छ,
अब होइन, मिसाबाट त त्यो छ नै छ, घटी पनि छ, मट्टीतेल पनि छ, पेट्रोल पनि छ, डिजल पनि छ।
मटेलमा पनि छ, किनभने मट्टीतेल पेट्रोल डिजल सबै मिसावट छ।
अझ म तपाईँलाई ब्रेकिङ गरौँ। हामी अब के छ भने एउटा कार्यक्रम लिएर, यो उपभोक्ता सचेतना कार्यक्रम लिएर उसमा जुम्ला गइयो। जुम्लामा लहरै तिनवटा चाहिँ त्यहाँ त पेट्रोल पम्प रहेनछ, त्यहाँ त के रहेछ भने त्यो लगत्तै के छ यो ड्रममा रहेछ। एकजना नानी कहाँ पुगिरहेको बेला नानी चाहिँ दुईवटा यो सानो त्यो मिनरल वाटरको बोतलमा यो हाल्दै हुनुहुन्थ्यो, के छ भने यो चाहिँ के छ भने यो पेट्रोल हाल्दै हुनुहुन्थ्यो। पानी पहिला हालेर त्यसपछि गएर के पेट्रोल हाल्दै हुनुहुन्थ्यो। अब त्यो हेर्नुहोस् त इन्जिन, त्यहाँको जम्मै इन्जिन चाहिँ 1.5-2 वर्षमा ध्वस्त हुन्छ। यसको मतलब त्यो हेर्ने कसले हो भने प्रत्येक जिल्लामा सिडिओको अध्यक्षता रहेको अनुगमन समितिले हो। त्यो हेर्ने कसले हो? डिजीको अध्यक्षता रहेको अनुगमन समितिले हो। उहाँले सहजीकरण गर्ने हो।
डिजी साहब,
तर
होइन होइन, यस्तो छ, यस्तो छ प्रमाण हो।
तपाईँले किन गर्नु भएन? ज्योतिजीले प्रमाण दिनुभयो,
उहाँले भनेको जुम्लाको कुरो हो, त्यो उहाँले चाहिँ एउटा पेट्रोल पम्पको डिलर लिइसकेको छ, तर त्यो डिलर चाहिँ राखेको छैन, उहाँले चाहिँ अहिले मेनुअल्ली त्यहाँ सप्लाई गरिरहेको छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यो जिल्ला प्रशासन कार्यालयमा 2-3 चोटि अनुगमन पनि भएको छ भन्ने कुरो पनि सुन्या हो है। तर के छ भने हाम्रो दूर दराजमा दुर्गम क्षेत्रहरूमा यस्ता खालका हाम्रा चाहिँ समस्याहरू छन्। हामी सबै ठाउँमा पुगेका छैनौँ, हामी पुग्न सक्ने सबै हो, पुग्छ पुग्छ पुग्छ, सबै ठाउँमा पुग्नुपर्छ।
सबै ठाउँमा पुग्नु पर्दैन, सरकारको दायित्व र जिम्मेवारी होइन, प्रत्येक नेपालीको घरमा पुग्नुपर्छ सरकार भनेको।
अब चाहिँ 744वटा स्थानीय निकाय भए, 744वटा स्थानीय निकाय भए, सरकारले कार्य विस्तृतीकरणमा यो अनुगमनको कामदेखि लिएर सबै कामहरू त्यसैलाई जिम्मा दिइसकेका छ।
कुमार दाहालजी,
है। हाम्रोमा पनि अर्थ मन्त्रालयले ल पैसा पनि पठा, अधिकार पनि पठा भनेर चिठी पनि आइसकेको छ। त्यसले गर्दाखेरि अब 700वटा 44वटा सिंहदरबार बनाएका छन् गाउँ गाउँमा। अब तिनीहरूबाटै नजिकैबाट अनुगमन गर्ने हो। अब एउटा विभागले तपाईँको चाहिँ जुम्लाको फलानु ठाउँदेखि फलानु ठाउँसम्म जाला अनि त्यहाँ गएर कारवाही गर्ला भन्ने पनि छ, त्यो समस्या छ।
ज्योतिषजी, धेरै मान्छेहरू रेस्टुरेन्टमा गएर खान्छन्, तपाईँलाई थाहा छ। म एउटा तथ्याङ्क दिन चाहन्छु। पछिल्लो समय हाम्रो देशमा युवा युवतीहरू राम्रो राम्रो क्याफेमा गएर बस्छन्, खान्छन्, तर त्यहाँ जस्तो मिसावट कहाँ हुन्छ?
हजुर,
अहिले त्यहाँ त वास्तवमा त्यो अहिले ठुला रेस्टुरेन्टमा भित्रबाट म यति मात्र
होटेलमा, रेस्टुरेन्टमा तपाईँलाई थाहा छ, 5 स्टार होटेलदेखि रेस्टुरेन्टदेखि 4 स्टार होटेलसम्मको अहिलेको अवस्था तपाईँले अनुगमन गर्नु भएको छ, हेर्नु भएको छ?
मासु कुहिएको मासु छानी छानी, कुहिएको कुखुरा होइन, कुहिएको कुखुरा छानी छानी ठुला होटलमा लिएर गइरहेछ होइन, त्यसमा त विवादै छैन।
उपभोक्ताहरूले पनि त हेर्नु पर्यो नि। तपाईँ अध्यक्षको नाताले 5 स्टार होटेलमा, 4 स्टार होटेलमा, रेस्टुरेन्टमा, क्याफेमा तपाईँ जानु भएको छ?
त्यो अब मैले भुक्ने मात्रै काम भयो कि यही कुरा, यही भुक्ने मात्रै अधिकार हामीले दियो, टोक्ने अधिकार दिएन। टोक्ने अधिकार कसलाई हो?
त्यहाँ कति मिसावट हुन्छ? भोजमा भोज खाएर
टोक्ने अधिकार हाम्रो डिजी साहबलाई दियो,
होइन, उहाँले टोक्ने अधिकार भन्नुभयो तर
आइसकेपछि मान्छेको छ नि आज कस्तो समस्या उत्पन्न भएको छ।
टोक्ने अधिकार डिजी साहबलाई दिने।
होइन, अब यस्तो छ क्या, यो टोक्ने अधिकार, अब कारवाही गर्ने अधिकार, दण्डित गर्ने अधिकारको एउटा उदाहरण दिन्छु म।
अनि
त्यहाँ विभागमा आइकन 500वटा भन्दा बढी यातायातका गाडीहरूलाई हामीले अनुगमन गरेर लगभग 250 भन्दा बढीलाई 5-5 हजारको रुपियाँको हिसाबले हामीले जरिमाना गऱ्यौँ है। तर आज गयो, आज पनि 10 जनालाई गर्नुपर्छ क्या। त्यस कारण यो दण्ड गरेर मात्रै है,
सब बजार सफा त दण्ड नगरी हुँदैन।
दण्ड गरेर विभिन्न तरिकाले जानुपर्छ जस्तो लाग्यो
म यति मात्रै निवेदन गर्न चाहेँ, होइन मुद्दा
किनभने तपाईँहरू होटेलमा पनि जानु पर्यो है, मेरो आग्रह छ।
क्या मलाई। होइन, होटलमा हामी जान्छौँ, होटलमा जान्छौँ, धेरै ठाउँमा होटलमा
5 स्टार होटेलमा,
कहिले
हामी गइ पनि रहेको छौँ।
4 स्टार होटेलमा, 3 स्टार, 1 स्टार जति पनि होटेल छ नि सबैमा जानुहोस् है, अनुगमन गरिदिनुहोस् है।
होइन, कार्ययोजना बनाएर कहिले जाने भन्ने मात्रै कुरा भयो खालि।
त्यहाँ कस्तो किसिमको मिसावटका खानाहरू खुवाइरहेछन् जनतालाई भन्ने कुरा तपाईँले हेरिदिनुहोस् आज।
ओ होइन, भोलि नै बनाउन, भोलि नै कार्ययोजना बनाउँ, हामीसँग रिसोर्स छ। होइन, ठिक छ, हामी होटलमा पनि जान्छौँ है, कार्ययोजना बनाएरै जाउँ। यहाँहरूलाई यही टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने
तर फेरि फेरि पनि व्यापारीहरूले उन्मुक्ति मात्रै पाउने कुरा हो। यहाँ त अझ स्वच्छ बनाउँछौँ, यति काम गर्छौँ भनेर मैले के छ भने पवित्रजीले भन्नु होला भन्ने लागेको थियो। उहाँ पनि मैले जस्तै मात्रै समस्या देखाउनु
होइन, यसबारेमा हामी केही समयपछि
होइन,
हो यो
विश्रामपछि कुरा गर्नेछौँ। तपाईँहरू तिनैजनाको जुन किसिमको ज्योतिजीले प्रश्न खडा गर्नुभएको छ पवित्र बज्राचार्यमाथि, हामी केही समयको विश्रामपछि पुनः चर्चा परिचर्चा र बहस गर्दैछौँ।
फेरि भन्छु, म कुरा राख्छु।
औषधिमा पनि मिसावट हुन्छ भनेर।
धमलाको हमला,
विश्रामपछि पुनः तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब हामी एकदम समरीमा छौँ।
हजुर,
प्रतिबद्धता व्यक्त गर्नुहोस्। आज तपाईँ धमलाको हमलामा गल्ती गर्ने जोसुकै होस् त्यसलाई कारवाहीको सिफारिस गर्छु भनेर भन्नुहोस्।
एकदम
तपाईँ मिसावट सामान बेच्नेहरूलाई
एकदम एकदम। मैले अहिले यहाँ बोल्ने मात्रै होइन कि यो मैले आफैले गरी पनि सकेँ। केही दिन अगाडि मात्रै अनुगमन जाँदाखेरि एउटा पसलमा चाहिँ एक्सपायरी सामानहरूको कुरा भयो, अनि त्यो कुराहरू चाहिँ उनीहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि मैले गर्नुपर्छ भनेर भनिदिएँ होइन।
मिसावट खाएर धेरै मान्छेको मृत्यु हुन थालेको छ, पछिल्लो समय तथ्याङ्क बाहिर आएको छ।
किन भन्दाखेरि मैले आफैले देखेँ त्यो पसलमा राखेको सामानहरू सही ढङ्गबाट राखिएको थिएन होइन, गलत ढङ्गबाट राखिएको थियो, एक्सपायरी सामानहरू थियो। मैले यो कुरामा चाहिँ तिमीलाई बचाउ गर्न सक्दिनँ भनेर भनिदिएँ मैले होइन। म के छ भन्दाखेरि म आफू मात्रै स्वच्छ भएर हुँदैन, मैले सकभर सबैलाई चाहिँ स्वच्छ पारेर लानुपर्छ भन्ने पक्षमै म लागिरहेको कारणले गर्दाखेरि मेरो प्रयासले धेरै राम्रो बजार धेरै राम्रो भएर गइरहेको छ अहिले होइन, पहिलेको तुलनामा धेरै राम्रो भएर गइरहेको छ।
तपाईँले पनि कसैलाई काख कसैलाई पाखा नगर्नुहोस् है पवित्रजी।
र मेरो एउटै मात्रै आग्रह सबैलाई होइन, मलाई मेरो एउटै मात्रै
होइन, बजारमा पनि जथाभावी मूल्य तोकिन्छ है, त्यो रोक्नुपर्छ तपाईँले। किनभने उपभोक्ता गएर एउटा किसिमले जुन सरकारले छ नि एउटा नियम बनाउँछ त्यही अनुसार सामान तपाईँले बेच्नुपर्छ।
एकदम एकदम त्यो गरिदिनुहोस् भनेको मैले, त्यो भइदिनु पर्यो भनेको कि मैले एकदम एकदम हुँदैन, एकदम हुँदैन।
जुन किसिमको मूल्य तोकेको छ त्यही अनुसार तपाईँले सामान बेच्नुपर्छ। त्यसमा तलमाथि नगर्नुहोस्, अनुहार हेरेर छ नि बिक्री नगर्नुहोस्। अब एउटा गाउँको गरिब मान्छे आयो भने उसलाई 200को सामान 500 भन्ने, अनि यहाँ सुट बुट लगाएको मान्छे आयो भने उसलाई चाहिँ होइन यही मूल्यमा दिन्छु भन्ने काम नगर्नुहोस्।
सरकारले कुनै पनि चिजको मूल्य तोकिदियो भने त्यही मूल्यमा सामान पाउँछ,
टाटो बाटोलाई चाहिँ नि सही मूल्यमा दिने, अरूलाई चाहिँ बढी भाउ लिने काम नगरिदिनु।
एकदम एकदम होइन। त्यो स्थिति कमसेकम अहिले बजारमा त्यस्तो स्थिति छैन, अहिले स्थिति बजारमा पटक्कै छैन है त्यो कुरा।
सोझा जनतालाई चाहिँ ठग्ने काम नगर्नुहोस् है पवित्रजी, मेरो आग्रह छ तपाईँलाई, सोझा जनतालाई ठग्ने काम नगरिदिनुहोस्।
हामीले चाहिँ कन्ज्युमरलाई पनि कन्फ्युज पार्नु हुँदैन होइन, सरकारलाई पनि कन्फ्युज पार्नु हुँदैन। हामी सबैले आफ्नो ठाउँमा बसेर राम्रो काम गरिदिनु पर्यो होइन, सबै निष्पक्ष भएर बोलिदिनु पर्यो। जहाँ खराब छ त्यो सबै मिलेर त्यसलाई चाहिँ सफा गर्ने कामतिर हामी लागिदिनु पर्यो। जहाँ चाहिँ राम्रो भइरहेको छ उनीहरूलाई प्रोत्साहित गरिदिनु पर्यो, ताकि चाहिँ के हो भन्दाखेरि अरूलाई पनि राम्रो काम गर्न चाहिँ प्रोत्साहित होस्। ए यो गर्दाखेरि त राम्रो हुने रहेछ, यसरी राम्रो गर्दाखेरि मेरो व्यापार व्यवसाय पनि राम्रो हुने रहेछ भन्ने चाहिँ गर्नु पर्यो।
होइन, हामी सबैलाई प्रोत्साहित गर्छौँ, राम्रो काम गर्नेलाई म स्यालुट गर्छु, सम्मान गर्छु पवित्रजी, तर गलत काम गर्नेलाई मिडियाले छोड्दैन।
एकदम एकदम म त्यही आशा गर्छु तपाईँहरूबाट। एकदम एकदमै त्यो हुनुपर्छ भन्ने हाम्रै मान्यता हो पनि।
तपाईँ ढुक्क हुनुहोस्। मैले आज एउटा आश्वस्त पारिदिनुपर्छ, तपाईँ देशभरिको खुद्रा व्यापारीहरूको नेता हो पवित्र बज्राचार्य भनेको, तपाईँले देशभरिको कुरा बोल्नुपर्छ।
हजुर, एकदम, हजुर, एकदम एकदम।
आज
आज जे मैले बोलेँ त्यो मलाई विश्वास छ देशभरिकै खुद्रा व्यवसायीहरूले चाहिँ मेरो कुरा सुनेपछि उनीहरूले त्यही ढङ्गबाट अगाडि बढ्ने चाहिँ प्रयास गर्नुहुनेछ।
व्यवहारमा कार्यान्वयन गर्नुहुन्छ तपाईँ पवित्रजी?
म सबैलाई आग्रह पनि गर्न चाहन्छु, यो टेलिभिजन मार्फतबाट मैले अहिले आग्रह गर्न चाहन्छु सबै व्यवसायीहरूलाई कि कमसेकम होइन।
तपाईँले भन्नुहोस् मिसावटको सामान कसरी नबेच्नुहोस् भनेर भन्नुहोस्।
उपभोक्ताहरूको चाहिँ स्वास्थ्यलाई खराब हुने कामहरू हामीले गर्नु हुँदैन।
नक्कली सामान नबेच्नु भनेर भन्नुहोस्
उपभोक्ताहरूको हितमा जसले काम गर्छ उसैको व्यवसाय राम्रो हुन्छ। त्यही कारण सबैले उपभोक्ताहरूको हितमा काम गर्न म आग्रह गर्न चाहन्छु होइन। र गल्ती गर्नेलाई कारवाही भएमा होइन, हामी खुद्रा व्यापार सङ्घले चाहिँ गल्ती गर्नेहरूलाई चाहिँ
र गल्ती गर्नेलाई म छोड्दिनँ भनेर भन्नुहोस्, सिफारिस गर्छु भन्नुहोस् न कारवाहीको।
छुटाउनु जान्न भन्नु पऱ्यो, जाने बित्तिकै समात्ने बित्तिकै छुटाउनु जान्न भन्नु पऱ्यो।
पक्ष पोषण चाहिँ हामी गर्दैनौँ। जान्न हामी जान्न जाउँ।
त्यति
जस्तो कि
कुमारजी, औषधिको बारेमा पनि मलाई धेरैले भनेका छन्, हाम्रो देशमा छ नि अत्यावश्यक कुरा औषधि नभई हुँदैन जनतालाई, उपभोक्ताहरूलाई।
होइन, औषधिको बारेमा एकदम एकदम एकदमै समस्या छ, समस्या छ। जब 20वटा पोलिक्लिनिक र फार्मेसीहरू हामीले हेर्दाखेरि चाहिँ 15वटा चाहिँ दर्तै नभइकन सञ्चालन भएका पोलिक्लिनिकहरू पनि हामीले बन्द गरेका छौँ काठमाडौँ, जहाँ कि एउटा पोलिक्लिनिक स्वास्थ्य संस्था खोल्नलाई करोड रुपियाँभन्दा माथि लाग्छ। त्यसले गर्दा के छ भने यस्तो खालको स्वास्थ्य क्षेत्रमा पनि ठुलो समस्या छ। अलिकति उत्तेजक खालका औषधिहरू बिक्री गर्ने, अनि त्यसपछि तपाईँको दर्ता नभएका औषधिहरू बिक्री गर्ने, पोलिक्लिनिकहरू दर्तै नभइकन सञ्चालन गर्ने, जनस्वास्थ्यले समयमा अनुगमन नगरिदिने, स्वास्थ्य सेवा विभागले अनुगमन नगरिदिने। तराईमा आज पनि हेर्नुहुन्छ भने हाम्रो विराटनगरमा आज मात्रै 3टा पोलिक्लिनिक हामीले बन्द गऱ्यौँ, हिजो 4-5वटा हामीले मोरङमा बन्द गऱ्यौँ, होइन।
उसमा औषधि पनि नक्कली छ, मिसावट छ,
अब औषधिमा मिसावट र नक्कली के छ, अब यसको गुणस्तर परीक्षण नगरिकन त म भन्न सकिँदैन, म भन्न सक्दिनँ। यो विषय हामीले आएकोलाई नमुना परीक्षण गरेर हेर्ने हो है, हामी त्यसको एक्सपर्ट त होइन। तर के छ भनेदेखि जताभावी चाहिँ बिक्री चाहिँ भइरहेछ, मूल्यको कुरा समान छैन।
तर जथाभावी औषधिहरू पनि बिक्री भइरहेछ है। मूल्यको कुरा गर्दाखेरि समान छैन, मान्छे हेरेर बिरामी हेरेर मूल्य तोकिन्छ, यसलाई रोक्नु पर्दैन।
अब यो समस्या छ, यो समस्या छ। अब यो हामी रोकिरहेका छौँ, गइरहेका छौँ होइन, विभिन्न ठाउँमा उजुरीका आधारमा, र त्यसमा हामीले गएर कहिलेकाहीँ स्याम्पलिङ गरेर पनि गरिरहेका छौँ होइन। तर हामीले नै गरेर सबै कुराहरू सुधार भइरहेको छ भन्न सकिँदैन। तर बिस्तारै बिस्तारै अब यसमा चाहिँ स्ट्रङली
तर कोक, फ्यान्टा, पेप्सी, स्प्राइटमा पनि त कमी कमजोर देखिएको छ नि पछिल्लो समय।
हो छ छ छ छ कमजोरी छ, कमजोरी छ, धेरै ठाउँहरूमा कमजोरी छ, एक्सपायरी सामानहरू धेरै छन्, एक्सपायरी त्यो उहरू होइन, कतिपय कुराहरू बोटलिङमा पनि समस्या छ होइन। त्यस कारणले समस्या सबैतिर छैन भन्न सकिँदैन, सबैतिर समस्या छ। त्यस कारणले के गर्नु पर्यो भने एउटा दण्डको तरिकाले अगाडि गएर यसलाई समस्याको समाधान गर्नु पर्यो। अर्को गभर्मेन्ट आफै स्ट्रङ भएर चाहिँ विभिन्न तरिकाको यसको चाहिँ तपाईँ मोनिटरिङमा आफै जानु पर्यो।
त्यसमा जुसहरूमा पनि समस्याहरू छ,
समस्या छ, जुसमा पनि समस्या छ है। अब जुसमा भर्खर बोटलिङमै समस्या छ, भित्र लेदो देखिन्छ भन्छ, बाहिर चाहिँ तपाईँको चाहिँ त्यो त्यसको इन्डिकेटर नभएको हुनाले भित्र लेदो भएको सामानहरू बाहिरबाट नदेखेकोले किनेपछि भरे लेदो भेटिन्छ भन्ने खालका उजुरीहरू पनि आएका छन् होइन।
फुटीमा पनि समस्या छ।
त्यस कारणले फ्रुटीमा पनि समस्या छ, विभिन्न खालका जुसहरूमा पनि समस्या छ। तर मैले भनेको कुरो के भने यो प्रतिनिधि समस्या हो, 100मा 100% समस्या छ भनेर चाहिँ हो, यसलाई रोक्नु पर्यो, एकदम रोक्नु पर्यो, खाना पाउनु पर्यो।
अब यसलाई रोक्नु पर्यो। उपभोक्ताहरूले छ नि राम्रो चिज खान पाउनु पर्यो।
दुईवटा कुरो, एउटा उपभोक्ताको चोइस गर्ने अधिकार छ, उहाँहरूले पनि चोइस गरेर किन्नु पर्यो।
उपभोक्ताहरूले अहिलेको अवस्थामा जुन वस्तु खान्छन् त्यो खाएर छ नि बिरामी हुनु भएन, ऊ स्वस्थ हुनु भयो।
बिरामी हुनु भएन हो, त्यसको बाई प्रोडक्टको रूपमा हामीले हेरिरहेको छौँ हस्पिटलभरि बिरामी बिरामी छन्, आखिर समस्या त यही हो नि, केही हदसम्म यसले पनि इफेक्ट त गरिरहेको छ। त्यस कारणले बजार स्वच्छ छैन, बजार हेल्दी छैन, बजार अनहेल्दी छ। सबै सेक्टरबाट हेर्दाखेरि हामीले ओपन मार्केटको रूपमा हेर्दाखेरि जीवन नै अनहेल्दी छ।
हाम्रो जीवनै अनहेल्दी भइसक्यो।
त्यस कारणले यसलाई कसरी चाहिँ यसलाई सिस्टमेटिक गर्ने भन्ने कुरो चाहिँ सबै तर्फबाट हामी मिल्यौँ भने हामी गर्न सक्छौँ।
ज्योतिजी, निष्कर्षमा भन्नुहोस्, पवित्रजी र कुमारजीको अगाडि तपाईँले पनि अहिलेको अवस्थामा बोल्ने होइन, कारवाही गर्न सक्ने हिम्मत राख्नुहोस्।
चारवटा कुरा हुनु पर्यो, चारवटा कुरा हुनु पर्यो। पहिला त व्यापारीहरू के छ भने पसल खोल्नु बित्तिकै उपभोक्तालाई लुट्नै खोल्यो पसल खोलेको भन्ने बुझिदिनु भएन र तिनीहरू गलत काम गर्छन् भने उजुरी के छ उपभोक्ताले पनि दिनु पर्यो होइन।
के के हुनु पर्यो? तपाईँले पनि अवेरनेस ल्याउनु पर्यो, उपभोक्ताहरूलाई भन्नु पर्यो नि, पसलमा जाऊ सामान हेर अनि मात्रै किन भनेर तपाईँले भन्न सक्नु भएको छ?
अर्को पार्ट सरकारलाई के छ भने अब होइन, हामीले त त्यही भएर यो के छ भने मर्का परेको उपभोक्ताहरू सक्रिय भएर अहिलेसम्म सचेत भयौँ, अब सक्रिय हुनु पर्यो कि उजुरी दिनु पर्यो होइन।
तपाईँहरू सक्रिय हुनु भएको छैन नि।
हामी पनि अब खालि भुक्ने मात्रै काम गरेँ, म अहिले सुरु भएँ भुक्ने मात्रै काम होइन, भुक्ने टोक्ने अधिकार हामीलाई पनि दिनु पर्यो।
तपाईँहरू पनि टेलिभिजनमा जाने, रेडियोमा जाने, बोल्ने, अन्तर्वार्ता दिने, आर्टिकल लेख्ने बाहेक तपाईँले के गर्नुभयो?
उजुरी होइन, उजुरी दिने अधिकार उजुरी दिएर मात्रै भएन कि च्याप्प समातेर झ्याप्प लिएर समात्न चाहिँ अधिकार हामीलाई पनि दिनु, उपभोक्ता संस्थालाई पनि दिनु पर्यो। त्यस हुनाले अहिले हेरौँ न अरूतिर जहाँ अब एउटा चुनाव गयो, एउटा चुनावले लगभग के छ भने 25% भाउ बढाएको छ। तपाईँ अहिले भनिसक्नु दुईवटा चुनाव छ बाँकी भन्दै हुनुहुन्छ, अब त्यो कति भारी पुग्ने हो मलाई थाहा छैन। अब त एउटा सर्ट किनेर लाउन सक्ने अवस्था पनि रहँदैन, किनभने व्यापारी छ चन्दा उठाएर चुनाव लड्ने हो, त्यो चाहिँ चन्दा त मैले तिर्ने हो आखिर, त्यो त मूल्यवृद्धि हुने हो।
प्रत्येक चुनावले मूल्यवृद्धि हुन्छ,
त्यस हुनाले मलाई त तपाईँले 3 पटक चुनाव छ भन्ने बित्तिकै त्यो जिउनी सिरिङ्ग भएर बसेको छ, आखिर उहाँले पैसा तिर्ने हो। त्यस हुनाले मलाई त के,
होइन, सबैतिरबाट चाहिँ मिलाएर यसपालि।
अब चाहिँ नेताको एगेन्स्टमा चाहिँ उपभोक्ता आन्दोलन चाहिँ नेताको विरुद्धमा हुनु पर्यो। त्यसो भए गर्नु पर्यो।
त्यो सम्भव छ? Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद सर,
एउटा प्रतिज्ञा गर्नुभयो, कार्यान्वयन होस्।
ओके, धन्यवाद,
एकदम।
हस्, नमस्कार।
नमस्ते।
धमलाको हमला, धमलाको हमला, धमलाको हमला।